हेलो एभ्रिवान, नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई। म हजुरहरूलाई सिल्भर लाइनिङ प्रेजेन्ट बाङ्गो कुराको अर्को एपिसोडमा स्वागत गर्न चाहन्छु र म सञ्चालिका अर्पणा तामाङ र आज हाम्रो साथमा हुनुहुन्छ हाम्रो गोर्खे चेली। उहाँ चाहिँ युट्युबर अनि इन्स्टाग्राम इन्फ्लुएन्सर पनि हुनुहुन्छ र धेरै क्युट अनि ब्युटिफुल मिसेस निमा लामा। आशा राखेकी छु तपाईँहरूले यो एपिसोडलाई पनि धेरै माया गरेर हेरिदिनुहुन्छ भनेर।
ठिक छ।
निमाज्यू, तपाईँलाई स्वागत गर्न चाहन्छु सिल्भर लाइनिङ प्रेजेन्ट। ए, वान टेक प्लिज, म यसमा बिर्सेँ, पोडकास्ट भन्नु हुँदैन थियो नि त। निमाज्यू, तपाईँलाई स्वागत गर्न चाहन्छु सिल्भर लाइनिङ प्रेजेन्ट बाङ्गो कुरामा।
Thank you so much. Thank you so much for calling me, inviting me.
अन्त अहिले ठिकै हुनुहुन्छ होला तपाईँ है?
हजुर, ठिकै छ।
तपाईँ चाहिँ खास चाहिँ तपाईँ अहिले त सिलगढीमा सिफ्ट हुनुभएको छ नि? खास चाहिँ कहाँबाट हो तपाईँ?
खास चाहिँ जयगाउँबाट।
ए,
भुटान बोर्डर जयगाउँबाट। अन्त बिहा भएर चाहिँ म दार्जिलिङमा, बिहा भएर चाहिँ अब बुढाको घर दार्जिलिङ पऱ्यो। अन्त अहिले हामी दुईजना चाहिँ सिलगढीमा चाहिँ अब त्यही आफ्नो लागि स्ट्रगल गरिरहेछ।
स्ट्रगल गरिराख्नु भएको छ सिलगढीमा। अब बातचित हाम्रो अब युट्युबलाई लिएर है, इन्स्टालाई लिएर त भइरहेछ, तर मलाई चाहिँ जान्नु मन लागेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ धेरै क्युट हुनुहुन्छ नि त नि। अनि तपाईँको बचपन चाहिँ कस्तो खालके गयो होला सायद?
बचपन भन्नाले राम्रै थियो, स्मुथ, रमाइलो है।
हजुर।
अन्त फ्यामिलीमा आमा आपा दुईजना अर्न गर्नुहुन्थ्यो।
हजुर।
उहाँहरू चाहिँ अब यस्तै सप, गाउँमा हाम्रो दोकान थियो, दोकानमै बिजी हुनुहुन्थ्यो। अनि म घरमा भाइ बहिनी, भाइ त थिएन, भाइ त बादमा आएको, बहिनी हामी तिनजना त्यतिकै। अब त्यही बहिनीहरूलाई सानोदेखि नै क्या, म चाहिँ 12 इयर्सदेखि नै त्यो खानाहरू बनाउनुमा त्यस्तोहरूमा पनि एक्सपर्ट होइन। अन्त त्यसरी नै बित्यो, राम्रै थियो, स्मुथ।
भाइ र तपाईँ चाहिँ कतिको डिस्टेन्समा हुनुहुन्छ?
13 इयर्स।
13 इयर्सको है। अनि तपाईँले नै भाइलाई पनि मजाले हेर्नु भएको भन्ने थाहा छ नि त नि, त्यही भएर सोधेको नि।
भाइलाई पनि अब भाइ पाउँदाखेरि चाहिँ म खै कतिको थियो होला, 13 कि 14, ए, कति थियो होला हौ? 14 होला, 14 होला, त्यस्तै थियो होला, टिनेजको बेला होला।
हजुर।
अन्त आमा त सुत्केरी नै होइन, अन्त आपाले, अब मैले देख्थेँ नि त, आपाले नै सबै गर्नुहुन्थ्यो। अब हामी पनि त सानो नै थियो है, बहिनीहरू पनि सानो सानो, अन्त सबै गर्नुहुन्थ्यो, लुगा धुनुदेखि खाना बनाइदिनुदेखि सुत्केरीलाई। अब हुन्थ्यो, अब अरू फ्यामिली मेम्बरहरू पनि सघाउनु लागि, तर अब त्यो आफ्नो घरमा पर्टिकुलर भएको जस्तो हुँदैन नि त।
आफूले
अनि त्यतिखेर त्यही देखेर अब त्यहाँदेखि त्यतिखेर मैले पनि सिकेँ क्या, सुत्केरीलाई के के बनाउनु पर्ने रहेछ, त्यो ज्वानोहरू हालेर सुपहरू बनाउनु हुन्छ नि।
तपाईँले बनाइदिनुहुन्थ्यो?
होइन, आपाले बनाउनुहुन्थ्यो। अन्त म चाहिँ हेर्थेँ क्या, सिक्थेँ। अन्त मलाई त्यो अहिलेसम्म त्यो सुत्केरीको खानाको त्यो स्वादहरू पनि थाहा छ क्या। अन्त मतलब त्यो मलाई याद छ कि अब सानोको मेमोरिज भएर होला नि त, अदुवा लसुनहरू त्यतिखेर त्यस्तोमा सिलौटामा पिस्थ्यो नि त होइन। अन्त बाहिर बसेर मजाले पिस्ने, म चाहिँ मेरो काम चाहिँ त्यही थियो, सिलौटामा अदुवा लसुन भक्कु पिस्ने। अन्त भाइको न्वारनमा पनि मैले यति अदुवा लसुन पिसेको, त्यही मेमोरिज राम्रो थियो क्या, मजाको छ।
सानोको पनि है। अनि मैले त्यो तपाईँलाई सानोको कस्तो खालके थियो भन्दाखेरि चाहिँ क्युट हुनुहुन्छ नि, कतिको कमेन्ट्सहरू पाउनुहुन्थ्यो, कति क्युट नानी हो, कति त्यस्तो खालके चाहिँ कस्तो थियो?
त्यही त्यो त हजुर, त्यो चाहिँ अब सबले भन्थ्यो, कति क्युट सानो यो, अब त्यतिखेरको भन्दा पनि भर्खर पाउँदाखेरि पनि अब सबले माया गर्ने अरे हो।
हजुर।
अन्त कति गुडिया जस्तो भन्ने अरे, यसरी भन्नुहुन्थ्यो।
त्यही त है। अनि मैले चाहिँ तपाईँलाई टिकटकदेखिको देखेको है, टिकटकमा तपाईँको टिकटक पनि हेर्थेँ मैले होइन, टिकटकमा स्टार्टिङ टिकटकदेखिकै देखेको तपाईँलाई मैले है। अन्त राम्रो, अहिले अब तपाईँ यति प्रोग्रेस गर्नुभएको छ है, राम्रो लाग्छ नि त हाम्रो अब हाम्रो दिदीबहिनीहरू, दाजुभाइहरू होइन, राम्रो लाग्छ। सो टिकटकमा पनि तपाईँ मजाले नै फलोवर्सहरू बनाउनु भएको थियो, भाइरल हुनुभएको थियो है। अन्त मैले टिकटक हेर्दाखेरि चाहिँ एउटा कुनै कमेन्ट आएको थियो है तपाईँलाई, त्यसको लागि तपाईँले भिडियो पनि बनाउनु भएको थियो जस्तो लागेको थियो।
होला, त्यस्तोहरूमा मैले त रिप्लाई गर्थेँ पुरा।
कमेन्ट, रिप्लाई है।
हो।
बिर्सिनु भयो?
बिर्स्यो होला भन्थ्यो न।
होइन, मतलब तपाईँले भन्नुपर्ने हो नि त खास
होइन, कस्तो कमेन्ट? अब कति आउँछ नि कमेन्टहरू त है, अब हामीलाई याद हुँदैन। अब कतिवटा चाहिँ यस्तो हुन्छ।
मलाई चाहिँ लाग्दैछ कि त्यो कमेन्ट चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ, को को हो तपाईँ, मतलब कि अब नेपाली होइन भन्ने खालके टाइपको
ए, त्यस्तो हुन्छ कति।
त्यसको लागि चाहिँ कडा एन्सर दिनुभएको थियो कि त्यो टाइममा झन्, त्यो टाइममा चाहिँ झन् माइन्डमा बसेको थियो कि अब मजाले एन्सर दिनुभएको थियो नि त।
के दिएको थियो मलाई याद छैन साँच्चै।
हजुर।
म कुराहरू बिर्सिन्छु।
होइन, राम्रै दिनुभएको थियो, राम्रै भन्दा पनि अब त्यो खतरा दिनुभएको थियो अब, त्यस्तो खालके नेगेटिभवाला होइन।
होइन, भन्नुहोस् न, मैले साँच्चै नै मैले बिर्सेको छु। मलाई म आज मैले भ्लगमा के भन्छ, म अलिक दिनमा बिर्सिन्छु, त्यस्तो हुन्छ क्या।
त्यस्तै अब नेपाली होइन होला, कहाँ चाइनाबाट आएको होला, त्यस्तो खालके के कमेन्ट आएको थियो
चाइनिज चाहिँ पुरा भन्थ्यो मलाई।
त्यसमै चाहिँ तपाईँले रिप्लाई दिनुभएको थियो अनि राम्ररी नै दिनुभएको थियो रिप्लाई चाहिँ। अनि त्यो चाहिँ अलिक भाइरल नै भनौँ न अब हामी भएकोमा आइपुगेको थियो र त्यो हेर्दाखेरि चाहिँ, किनभने त्यस्तो कमेन्ट्स त हाम्रो नेपालीहरूलाई आइबस्छ नि त।
त्यतिखेर हाम्रो नेपालीहरू सबले पुरा सपोर्ट पनि गर्नुभएको थियो, त्यो चाहिँ याद छ मलाई।
आइबस्छ। अनि त्यति बेला चाहिँ त्यही मजाले हेर्दाखेरि चाहिँ दिमागमा, मनमा बस्नु भएको हो तपाईँ चाहिँ भन्नु खोजेको नि मैले है।
Thank you so much.
अन्त टिकटक बन्द हुँदाखेरि चाहिँ कतिको तपाईँलाई भएको थियो? किनभने तपाईँको, हजुर, दुःखै भनौँ न त्यो, होइन, किनभने तपाईँले चाहिँ यस्तो खालके बनाउनुहुन्थ्यो कि लाइक सधैँभरि खुसी नै, अब के भन्छ नि, जे त्यो यस्तो खालके नै कहीँ थिएन अब कि होइन यो चिजलाई हटाएर अलिक राम्रो गरेर बनाउँछु, त्यो होइन, एकदम ऱ्यान्डमली बनाउनु हुँदै थियो र इन्जोय पनि गर्नुहुन्थ्यो नि त।
हजुर, हजुर, हजुर। त्यो चाहिँ अब म अलिक दिन चाहिँ मलाई त्यो भयो, अलिकति दुःख लाग्यो। दुःख भन्दा पनि अब स्याड भयो, किनकि अब टिकटक चाहिँ यस्तो थियो कि अब म त टिकटक मात्रै होइन, पहिला डबम्यास भन्ने थियो नि, थाहा छ तपाईँलाई? पुरा डाइलगहरू डबहरू गर्ने, त्यो डबम्यास गरेर, डबम्यासमा पनि कतिवटा भिडियो बनाउँथ्यो कि फनको लागि, आफै भिडियो बनायो, अन्त सेभ गर्यो, अन्त आफ्नो प्रोफाइल वाट्सएप, इन्स्टाग्रामतिर सेयर गर्यो, त्यस्तो गर्थ्यो। अन्त त्यहाँदेखि म्युजिकली आयो, त्यसमा पनि मैले प्रोफाइल चाहिँ बनाएको थिएन, तर त्यस्तै गर्थ्यो। अन्त बादमा चाहिँ फेरि म्युजिकली हुँदा हुँदा टिकटक भयो नि त। अन्त म्युजिकलीदेखि नै मैले चाहिँ मजाले गर्नु थालेको थियो। त्यहाँदेखि चाहिँ अन्त अब त्यो कन्टिन्यू अब भिडियो बनाउने बानी भएर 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 क्या अब छट्ट उयो हुँदा त कस्तो लाग्छ नि त है, के गरौँ कसो गरौँ त्यस्तो हुन्थ्यो। अन्त तर मैले एउटा चिज चाहिँ अलिक त्यतिखेर रियलाइज भयो कि अब त्यो टिकटकहरू भिडियोजहरू बनाउँदाखेरि अब फिल्टर हुन्छ नि, अलिकति सफ्टनिङ फिल्टर छ नि त टिकटकमा, त्यो फिल्टर। अन्त मैले चाहिँ काजलहरू पनि कति अब मेकअपहरू गर्नु नजानी जानी अब ड्याम ड्याम लगाइदिन्थ्यो नि त। अन्त रातै रातो यस्तो मेकअपहरू, सरी, कहिले कहिले चाहिँ अब त्यही नेचुरली नै बनिन्थ्यो, कहिले कहिले चाहिँ त्यस्तो गर्थ्यो, अन्त फिल्टर आउँथ्यो होइन। त्यसमा मलाई देखेर देखेर म चाहिँ त्यस्तै छु भन्ने टाइपको चाहिँ म भएको थियो क्या। अन्त बादमा जब यो टिकटक ब्यान भयो, त्यतिखेर म आफैलाई पुरा अब टाइम पनि पाएँ नि त, फ्री टाइम। त्यहाँदेखि त म विदाउट मेकअप पनि हुँदाखेरि यत्तिकै क्यामेरामा देख्दाखेरि या यत्तिकै उयो हुँदाखेरि चाहिँ मलाई त्यो रियलाइज भयो क्या कि यो कुरादेखि चाहिँ कतिको चाहिँ डिप गइसकेको थियो रहेछ भिडियोज क्रिएट गर्नु लागि मात्रै भनेर। अन्त त्यहाँदेखि चाहिँ म अहिले जति पनि म रिल्सहरू बनाउँछु, भिडियोजहरू, युट्युब भिडियोजहरू बनाउँछु, विदाउट फिल्टर त हुन्छ हुन्छ होइन। तर अब म त्यो याद पनि गर्छु क्या कि यो कुरा चाहिँ हाम्रो लाइफको पार्ट हो, तर it's not our whole life भनेर।
होल लाइफ है। फिल्टरले गर्दा त अब धेरै हामी
होइन, राम्रो हो, फिल्टर लगाएको राम्रो हो, it's fun होइन, मजा आउँछ। म पनि लाउँछु कहिले कहिले, मेकअप is also राम्रो, it's an art होइन। तर मैले चाहिँ भन्नु खोजेको अब हामी चाहिँ यसमा बेसी भित्र घुस्यो भने चाहिँ आफ्नो रियालिटी चाहिँ बिर्सिने रहेछ। अब त्यो चाहिँ हामी याद गरेर गर्नुपर्छ।
तपाईँले त भन्नुहुँदैछ कि आफूलाई नै रियलाइज भयो कि रियालिटी चाहिँ यो होइन भनेर होइन। कतिजना चाहिँ अहिले त धेरैले बुझिसकेको होला, तर प्रायः पहिलातिरको केसमा चाहिँ के हुन्थ्यो भने चाहिँ रियलमा देखेर फलाना अम्बो कस्तो राम्री होइन यस्तो भनेर र आफ्नो साथमा भएको पार्टनरहरूलाई टर्चर गर्ने, त्यस्तो पनि मैले चाहिँ सुनेको छु अब, लाइक हुन्छ नि। सो अब रियालिटी चाहिँ त्यो हुँदैन नि त होइन।
एकदमै अर्कै हुन्छ, त्यो चाहिँ याद गर्नुपर्ने हुन्छ।
ओके, त्यो युट्युब जर्नी चाहिँ कसरी स्टार्ट गर्नुभयो तपाईँले?
युट्युब चाहिँ त्यही टिकटक ब्यान भयो होइन, अन्त म चाहिँ युट्युब बनाउँछु बनाउँछु भन्दा भन्दा अब टिकटकमा बिजी भएर युट्युब चाहिँ अब त्यतिकै उयो गरेन, के अरे, बनाएको थिएन। मैले एउटा भिडियो बनाएर चाहिँ म 6 मन्थ्स चाहिँ मैले ग्याप गरेको थिएँ। मतलब टिकटक हुँदाखेरि बनाएको थियो, त्यहाँदेखि ग्याप भएर टिकटकमै बिजी थियो, बादमा फेरि ब्यान भएर चाहिँ त्यहाँदेखि चाहिँ युट्युबमा आयो म होइन। अब युट्युबमा अब त्यतिकै अब टिकटक त छैन छैन, अब युट्युब भिडियो नै बनाऊँ भयो है। अन्त त्यहाँ भिडियो बनायो, त्यहाँदेखि त्यतिकै बनाउँदा बनाउँदा अब कतिजना मेरो टिकटकमा हेर्नेहरू पनि मलाई युट्युबमा फलो गर्नुभयो होइन। अन्त त्यतिकै आएको।
नभए चाहिँ सोच्नु भएको थिएन युट्युबमा कन्टिन्यू गर्छु भनेर?
त्यतिखेर मैले केही सोचेको थिइनँ। I was just त्यो लिभिङ my life क्या हो। म त्यत्तिकै खुसी भएर भाइ बहिनीहरूसँग जिस्किने, साथीभाइसँग घुम्ने होइन, त्यत्तिकै म खुसी भएर म त्यत्तिकै बनाउँथेँ। मतलब मेरो चाहिँ युट्युबमा मोनिटाइजेसन पनि कहिले भइसकेको रहेछ, आएको रहेछ होइन, तर त्यो भेरिफिकेसनको लागि नि, तर मलाई थाहै थिएन क्या। म चाहिँ बनाएको बनाएको हो, नभए त मैले यस्तो 2 मन्थ्सको स्यालेरी जस्तो चाहिँ मैले अलिक उयो गरेछ, लेट गरेछ क्या। त्यस्तो भयो। अब बादमा चाहिँ अब युट्युबमा अब थाहा थियो पैसा कमाउँछ भनेर, साँच्ची नै कमाउँछ भन्ने चाहिँ त्यो मैले त्यो डिपली गएर चाहिँ हेरेको थिएन क्या। बादमा अन्त यस्तो हेर्दा अब रिसर्च गरेँ नि त मैले, अन्त त्यहाँदेखि मेरो त भ्युजहरू त राम्रो गइरहेछ, अब त आयो होला जस्तो भनेर चाहिँ अब डिटेलमा गयो, त्यहाँदेखि चाहिँ कहिले भइसकेको थियो रहेछ।
तपाईँको अहिलेको रिल्स हेर्दा पनि अनि टिकटक हेर्दा पनि अनि युट्युब हेर्दाखेरि पनि कस्तो खालके लाग्छ भन्दाखेरि चाहिँ त्यो नै जुन चाहिँ तपाईँले भन्नुभयो नि बिन्दास, लाइक अब त्यहाँबाट कमाइ भए पनि ठिकै छ, भाइरल भए पनि ठिकै छ, तर म त बनाउने हो भन्ने खालके चाहिँ मैले त्यो भाइब चाहिँ मैले टिकटकमै पाएको
त्यो चाहिँ हो। टिकटकमा पनि अब त्यो थियो, फलोवर्स थियो, 5 लाख जस्तो थियो होइन, तर मलाई चाहिँ अब त्यो फलोवर्स यति थियो होइन, तर भिडियो चाहिँ अब कतिवटा त राम्रो जान्थेन नि त, कतिवटा मात्रै राम्रो जान्थ्यो होइन, त्यस्तो हुन्थ्यो क्या, अप्स एन्ड डाउन्स, ए सबैको हुने नै रहेछ भनेर। अन्त अहिले मेरो युट्युबमा पनि त्यस्तै भइरहेछ। अन्त त्यही मैले पहिल्यै फेस गरिसकेको नि त त्यो, अन्त त्यही अहिले चाहिँ म फेरि लाइटली नै लिइरहेको छु।
अन्त युट्युबमा अब डेली भ्लग बनाउनु पऱ्यो होइन, डेली कन्टेन्टहरू लिनु पऱ्यो, यसको लागि चाहिँ कतिको अब के भन्ने स्ट्रगल या टफ च्यालेन्ज छ तपाईँको लागि चाहिँ अब हुन्छ नि? किनभने डेली लाइफ डिफ्रेन्ट पनि भइहाल्यो।
हेक्टिक छ पुरा। मतलब हेर्दाखेरि त अब घरकै रमाइलो देखाइरहेको छ है, खुसी भएर देखाइरहेछ, यताउता गरी घरमै गरेर देखाइरहेछ, तर अब हामीलाई पनि त्यो डेली भ्लगमा अब कसरी कन्टेन्ट निकाल्नु त्यो पनि एउटा प्रेसर हो है। अन्त दिनभरि भ्लग बनायो, अन्त बेलुका हामीले एडिट गर्यो, एडिट गर्दा गर्दा 1-2 बज्छ, त्यहाँदेखि बिहान ढिलो उठाइ हुन्छ, 10 बज्छ, यस्तो हुन्छ। लाइफ अलिकति हेक्टिक हुँदो रहेछ क्या। हामीले आफै पर्सनल जुन चाहिँ हामी छ नि, हामीले आफूलाई टाइम दिनु चाहिँ गाह्रो पर्यो मलाई चाहिँ। अब अरू चाहिँ थाहा छ, अरूले अब म्यानेज गर्नु सक्छ होला, म चाहिँ अब त्यो त्यस्तो भयो मलाई चाहिँ लाइफमा, किनकि म फर्स्ट फर्स्ट म युट्युबमा आउँदाखेरि त्यतिखेर त म त पुरा आफूलाई मेन्टेन गर्नु थालिसकेको थिएँ नि त है। अन्त पुरै त्यो रुटिनमा हिँड्थ्यो, म जिम पनि जान्थ्यो है। अन्त बादमा चाहिँ म यो डेली भ्लगमा पुरा इन्भेस्ट गरेँ आफूलाई मैले हो, एकोहोरो गर्नु थाल्यो, एडिटिङ यो त्यो, फेरि रिल्स पनि बनाउनु पर्यो। गरेर गरेर चाहिँ मैले आफ्नो केयर गर्नु चाहिँ बिर्सिसकेको छ क्या। अन्त भिडियोमा त खुसी देखिरहेको छ, यो गरिरहेको छ होइन, मतलब खुसी नै छु, तर आफ्नो जुन चाहिँ त्यो रुटिनमा एउटा हुन्छ नि मान्छेलाई सबैलाई अब नर्मल लाइफ, जति पनि अल्छी होस्, जति पनि के होस्, तर एउटा टाइममा है सुत्नु उठ्नु खानु राम्रो होस्, हेल्दी होस् भनेर हुन्छ नि त।
नर्मल लाइफ भनौँ न अब।
त्यो चाहिँ मेरो अलिकति बिग्रेको थियो। अन्त अलिक कति साल नै भयो बिग्रेको होइन, तर पनि मैले त्यो पनि बादमा रियलाइज गर्यो है, सबै कुरा अब मान्छेले एक्सपिरियन्स गरेर रियलाइज हुन्छ नि त। अन्त त्यहाँदेखि त्यो अहिले चाहिँ अन्त ठिकै पनि अब अहिले मेरो युट्युबमा अब सबैलाई थाहा छ, सबै मेरो भ्युवर्सहरूले पनि देखिरहेछ, भनेको जस्तो त्यो भ्युज गएको छैन। मैले बोरिङ से बोरिङ भिडियो बनाएँ भने पनि, राम्रो बनाएँ भने पनि मेरो एक लेभलको त्यो नोटिफिकेसनै आउँदैन भनेर मेरो चाहिँ अब जो पनि यो मेरो युट्युब एक्सटेन्डेड फ्यामिलीहरू छ, उहाँले भन्नुहुन्छ। अब बाटोमा त धेरै भेट्छु नि त सबैलाई होइन, अनि सबले भन्नुहुन्छ कि आजकल त आउँदैन, खालि रिल्स मात्रै आउँछ यस्तो भन्नुहुन्थ्यो।
हजुर, हजुर।
अन्त ए अब त्यस्तै भएछ, अब आएको नै छैन होइन, मेहनत गरेर पनि आउँदैन रहेछ होइन। त म आफूलाई अब त्यो के अरे आफ्नो लागि पनि टाइम लिन्छु, अन्त अनि अरू केही पनि गर्छु, यसकै भरमा बस्दिनँ भनेर चाहिँ अहिले चाहिँ म आउँछु युट्युबमा, तर विकली आउँदैछु, टु या थ्री भिडियोज गर्दै। त्यो चाहिँ अब बिकज अहिले जति पनि मैले यो फिल्डमा मेरो रेगुलर भ्युवर्सहरू हुनुहुन्थ्यो, उनीहरूसँग कनेक्ट भएको छु नि त। अन्त उनीहरूलाई म अब डिसएपोइन्टमेन्ट त गर्नु सक्दिनँ नि त है। अब डेली भिडियो नगए पनि अब अपडेट चाहिँ म दिइराख्छु भनेर चाहिँ त्यही सोचेको।
त्यसको त्यो प्रब्लमको सल्युसन चाहिँ केही लाग्दैन तपाईँलाई? केही कतै गएर मिलाउनु पर्नेहरू जस्तो लाग्दैन, जुन चाहिँ तपाईँले त डेली हाल्दाखेरि पनि अरूकोमा नोटिफिकेसनहरू नगएको त?
होइन, हामीले युट्युबलाई पनि एप्लिकेसन भेजेको, पठाएको थियो हो।
हजुर।
तर हामीले रेस्पोन्स केही पनि पाएन।
ए।
मतलब मेरो त्यो रेभेन्यूहरू सबै आइरहेको छ, भइरहेको छ है, युट्युबबाट नोटिफिकेसनहरू अरू अरू जुन चाहिँ त्यो नर्मल भिडियोजहरू हाल्दा हुन्छ त्यो आइरहेछ, तर त्यो मेरो एक प्रकारको त्यो फ्रिज भएको टाइपको होला, या त मैले पनि कन्टेन्ट पनि राम्रो नदिएर पनि होला। कहिले कहिले अब हामी डेली भ्लग गरेर त अब पुरै उयो हुन्छ नि त, एउटा टाइम हुन्छ जहाँ चाहिँ अब गरेर गरेर त्यो अब के गर्नु गर्नु हुन्छ नि त, होइन? अन्त त्यतिकै नर्मल
कहिले कहिले देखाउँदाखेरि त्यस्तो खालके प्रब्लमहरू आउँदाखेरि ए, क्विट गर्छ, अब बनाउँदिनँ भन्ने पनि आएको छ सिचुएसन?
आएको छ, त्यो त सबलाई आउँछ है, आएन भन्दा त कसरी भन्नु, होइन? जे हो
त्यो चाहिँ किन आएको होला? किनभने सधैँ हामीले हेर्दा त रमाइलो भइरहेको, होइन, एकदम इन्ट्रेस्ट भएर अब त्यसो नै देखिन्छ
नि त। त्यो चाहिँ हो कि मजा आउँछ कि, तर क्विट गर्नु भन्ने चाहिँ त्यो चाहिँ किनकि अब त्यो आफूलाई त्यही भनेको जस्तै टाइम पाउँदैन। अन्त जुन चाहिँ हामी फ्यामिलीसँग त्यो मोमेन्ट स्पेन्ड गर्नु लागि हुन्छ नि, जस्तो कहिले कहिले चाहिँ यस्तो पनि भएको छु कि म अब हामी फ्यामिली साथीभाइसँग टाइम स्पेन्ड गर्नु जान्छ, तर मेरो दिमागमा चाहिँ एज अ कन्टेन्ट क्रिएटर दिमागमा के हुन्छ, म यो भिडियो यसरी बनाउँछु, यस्तो टाइपले सुट गर्छु, यस्तो यस्तो गर्छु भनेर यस्तो एङ्गल लिन्छु भनेर त्यही सोचाइमा, त्यही प्रेसरमा चाहिँ जान्छ। अब स्टोरिज बनाउँछु, यस्तो यस्तो गर्छु भनेर अन्त गयो। अन्त अलिकति अब हुन्छ फ्यामिलीसँग टाइम, तर हामी चाहिँ त्यही हुन्छ कि फोटो खिच्नु, भिडियो बनाउनु है, अन्त उयो गर्नु, भ्लग गर्नु, त्यसमै नै हाम्रो दिमाग जान्छ क्या। अन्त त्यो एउटा आफ्नो त्यो पर्सनल टाइम हुन्छ नि, त्यो चाहिँ अलिकति डिस्कनेक्ट भएको जस्तो हुँदो रहेछ, त्यो मलाई चाहिँ भएको छ। अन्त त्यही, अन्त अहिले त अब मेरो त्यो त्यही भएर पनि अब म चाहिँ अहिले आफ्नो प्रेजेन्समा चाहिँ बेसी उयो लिभ गर्नु थाल्दैछु। जस्तो कि म पहिला अब भिडियोजमा पनि छु, गर्थ्यो, होइन, अब म गर्छु अहिले पनि भिडियोज बनाउनु त, तर अहिले चाहिँ म प्रेजेन्समा बेसी ध्यान दिनु थालेको छु।
अनि चाहिँ तपाईँको बात सुन्दाखेरि चाहिँ हाम्रो जतिजना पनि हेरिरहनु भएको भ्युवर्सहरूले चाहिँ उनीहरूलाई चाहिँ यस्तो भन्ने हुन्छ नि त, युट्युब खोलेर युट्युबको भिडियो चलेर, होइन, यसले चाहिँ लाइफ नै सेटल हुन्छ भन्ने थट्सहरू पनि सुनेको छ हामीले, होइन? जस्तो अब धेरैजना भ्लगरहरू हुन्छ, धेरैजना होइन, धेरैजना भ्लगरको नै यस्तो हुन्छ कि लग्जरियस लाइफ जिइरहेको जस्तो, कतिजनाले चाहिँ अब गाउँ बस्तीको, होइन, एउटा देखाउँछ उहाँहरूले है, र हेर्ने मान्छेले सोच्छ कि आम्बो, युट्युब बनायो भने त यस्तो हुँदो रहेछ भन्ने। तर अहिले तपाईँको कुरा सुन्दा त कतिवटा कति डिफ्रेन्ट है, आफ्नो रियालिटी भनिदिनु भयो, होइन?
हजुर।
रियालिटी नै हो नि, किनभने हामी क्यामेराको अगाडिको लाइफ जिउँदा जिउँदा आफ्नो पर्सनल लाइफलाई, होइन, आफ्नो आफ्नो मान्छेहरूलाई टाइम दिनु नै अब बिर्सिरहेको हुन्छ नि त नि।
त्यो
र तपाईँले चाहिँ के भन्नु चाहनुहुन्छ यसमा चाहिँ कि यो भिडियो हेरिराख्नु भएको धेरैजनाले अब युट्युबर कसरी बनाउँछ भन्ने सिक्छ नि त हाम्रो यो पोडकास्ट बाङ्गो कुराबाट, होइन? कसरी बनाउँछ, के बनाउँछ, उनीहरूको क्वेसन मार्क हुने, क्वेसन हुनेहरूलाई चाहिँ तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ कि युट्युब बनाएर नै लाइफ चल्छ या त अरू काम पनि गर्नु जरुरी छ भनेर के भन्नुहुन्छ?
ओके। युट्युब, मैले यो युट्युब नराम्रो हो त भनेको छुइनँ है। अन्त कन्टेन्ट क्रिएसन राम्रो हो।
हजुर।
मलाई के मैले एक्सपिरियन्स गरेँ, मैले त्यो भनेँ, होइन? अन्त it's good, राम्रो छ, एक हद तक राम्रै छ है, गर्नु छ भने पर्स्यु गर्दा नै हुन्छ। तर I think यसबाटै, मतलब यसमै फुल्ली डिपेन्डेन्ट चाहिँ हुनु भएन। जस्तो कि अब हुन्छ मान्छेहरू लग्जरियस लाइफ जिइरहेको छ, कमाइरहेको छ, त्यो त अब जो लक्की छ, अब मिलियन्स मिलियन्स भ्युज जान्छ, ल्याक्स ल्याक्स जान्छ, उनीहरूको लागि धेरै राम्रो हो है। I appreciate, अन्त the amount of content they give is also good है। अन्त अब तर अब कतिजना अब हामी जस्तै है, जो चाहिँ अब ठिकैको नै उयो गरिरहेको छ, अब प्रोग्रेस हुँदा हुँदै फेरि उयो भइरहेको छ, होइन, तर एउटै लेनमा छ। अब प्रोग्रेस हुन्छ होला, हुन्छ होला भन्दा, तर हामी एउटै लेनमा हिँडिरहेको छ, राम्रै भइरहेको छ, यसमा केही उयो भएको छैन। तर त्यो हुन्छ नि, आफूलाई अब जे पनि गर्दाखेरि 1-2 साल बाद इभल्भ होस्, अलिक राम्रो अपग्रेड होस् भन्ने हुन्छ नि, त्यो चाहिँ अब कहिले कहिले रोकिन्छ, उयो हुन्छ, फ्लक्चुएट हुन्छ नि त, त्यो थाहा नै हुँदैन कि फ्युचर नै छैन, मतलब फ्युचरमै थाहा हुँदैन कि के हुन्छ अगाडि भनेर। जस्तो कि अब टिकटकबाट पनि मैले पैसा कमाउँथ्यो हो, त्यो अब के अरे टिकटकमा भिडियोज मात्रै बनाएको देख्थेँ, तर टिकटकबाट नि मलाई त्यो मुभी अरे म्युजिकको प्रमोसनहरू आउँथ्यो, होइन, त्यहाँबाट पनि कमाउँथ्यो। तर फ्ल्याट्टै जाँदा त अब यति पैसा खेलाइराख्ने मान्छे, अब यति त होइन, ठिकैको, अब भर्खर भर्खर अब भिडियोबाट पैसा खेलाइराख्ने मान्छे ट्याप्पै टिकटक ब्यान हुँदा त कस्तो भयो होला, होइन, अलिकति भए पनि उयो हुन्छ नि, त्यस्तो हुन्छ क्या। अन्त यसमा चाहिँ एउटा सर्टन उयो छैन क्या, अब डिपेन्ड चाहिँ भन्नु भएन।
फुल्ली डिपेन्ड चाहिँ हुनु भएन।
अब इफ सबैलाई पर्स्यु गर्नु छ भने गर्नु, follow your passion, होइन, देखाऊ, राम्रो गर, तर अब एउटा प्लान B चाहिँ हमेसा राख्नु भनेर भन्छु म।
तपाईँले पनि प्लान B चाहिँ राख्नु भएको होला नि त, होइन, युट्युबमा नै। डेली भ्लग नै बनाइरहेको देख्छु है, अब रिल्समा पनि तपाईँको डेली नै नयाँ आइरहेको हुन्छ, होइन?
यसको अलावा चाहिँ अरू के गर्नुहुन्छ तपाईँ?
अहिले रिसेन्टली चाहिँ हामी त्यो एउटा बिजनेस स्टार्ट गरिरहेको छ, स्मल बिजनेस भनौँ न, होइन, क्लोथिङको, जहाँ चाहिँ हामीले यो के अरे, के भन्छ अब क्लोथिङ जुन चाहिँ नर्मल लाइफमा हामीले वेयर गर्छ नि, स्पेसली मेरो चाहिँ जस्तो कस्तो भने कि हामी जस्तै अब मिडल क्लास भएकोहरूले नै अफोर्ड गर्नु सकोस् भनेर। अन्त हामीले त्यही रेटमा जुन चाहिँ हामीले त्यो एमाजोन, नाइका, एमाजोन, मिसोतिर पाउँछ नि, त्यस्तोहरू चाहिँ हामीले अलिकति अफोर्डेबल रेटमा नै त्योभन्दा नि दिने टाइपको एउटा स्टार्ट गरिरहेको छ। भर्खर रिसेन्टली 1 मन्थ भयो।
सिलगढीमा आएर चाहिँ होला है?
सिलगढीदेखि हामीले अब सोच्नु त पहिलादेखि सोचेको त्यही भन्यो त, अन्त डेली भ्लग गऱ्यो भने क्या, सोच्नु चाहिँ पहिलादेखि सोचिरहेको थियो, तर डेली भ्लगमा बिजी भएर चाहिँ यो टाइम दिनु सकेको थिएन।
तपाईँलाई अब पहिला टिकटकदेखिको देखेँ भनिहालेँ मैले, होइन? टिकटकदेखिको युट्युबमा, बादमा युट्युबमा पनि तपाईँ आउनुभएको रहेछ, त्यो पनि मेरोमा आफै आएको थियो नि त, होइन? त्यसमा पनि मैले हेरेँ, अम्बो, दी त त्यहाँनिर थिएँ, अब युट्युब पनि बनाउनु थाल्नु भएछ भने, किनभने तपाईँले भन्नुहुँदैछ नि जुन चाहिँ युट्युब टिकटक बनाउँदा बनाउँदै युट्युब त्यो टाइममा चाहिँ थाहा थिएन, तपाईँ टिकटकमा चाहिँ देखेको, अन्त युट्युबहरू हेर्दाखेरि त्यसमा पनि तपाईँले मजाले हाँसेर यस्तो उस्तो खालके नै भिडियो बनाइराख्नुहुन्थ्यो, हँसाउनु पनि हुन्छ तपाईँ है। मलाई चाहिँ पर्सनली यस्तो लाग्छ कि त्यो आफूलाई जस्तो छ त्यस्तो देखाउनु लागि तपाईँ लजाउनु हुँदैन जस्तो लाग्छ अब, होइन? त्यसरी नै बनाइदिइरहेको हुन्छ, जे पायो त्यही, त्यो मिल्नु ओर्नु पनि पर्दैन तपाईँलाई, होइन? हँसाउनेमा हँसाइ नै राखेको हुन्छ, सिरियसमा पनि हँसाइ नै राखेको हुन्छ भनौँ न। अन्त त्यसको बादमा तपाईँ म्यारिड हुनुभयो नि त, होइन? त्यो जर्नीहरू पनि हेरेर गयौँ हामीले है। अन्त धेरै खुसी लाग्यो, राम्रो लाग्यो। यस्तो हुन्छ कि तपाईँहरूलाई हामीले युट्युबमा हेर्दा हेर्दा नि एज अ फ्यामिली मेम्बर जस्तो नै भइसकेको हुन्छ। लाइक तपाईँ र म आज फर्स्ट भेटेको, तपाईँले त मलाई फर्स्ट टाइम देख्नुभएको होला, मैले त तपाईँलाई सधैँ नै देखिरहेको, अनि चिन्छु हौ, मेरै तल्लो घरको दिदी त हौ भन्ने टाइपको चाहिँ एउटा फिल हुन्छ क्या हामीलाई चाहिँ, होइन? अन्त तपाईँको त्यो म्यारिड लाइफ पनि हेऱ्यौँ हामीले, होइन, सबै गयो। अन्त तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै लाइफ पार्टनर पाउँछ भन्ने त छैन नि त नि, तर उहाँ जो पनि आउनुभयो तपाईँको लाइफमा, उहाँ त झन् तपाईँलाई अब हुन्छ नि एउटा दुईजना मिलेर झन् अब आउनु थाल्यो क्या हो। अन्त एकदमै खुसी लाग्छ। अनि तपाईँलाई चाहिँ जुन चाहिँ तपाईँ म्यारिड गर्नुभएको थिएन र आफ्टर म्यारिडको चाहिँ के डिफ्रेन्स लाग्छ तपाईँलाई चाहिँ? डिफ्रेन्स छ कि या त झन् जोस छ यो सोसियल मिडियामा क्रिएट गर्नु लागि आफ्नो भिडियोहरू भनौँ न है?
ए, मतलब म्यारिड भएर चाहिँ सोसियल मिडियामा कम्ती आउनु मन लाग्छ कि यस्तो भन्नु?
लाइक त्यस्तो होइन कि अब तपाईँ जस्तो बब्ली टाइपको बनाउनुहुन्थ्यो नि त भिडियोहरू, होइन? तर आफ्टर म्यारिड त चेन्ज हुन्छ नि त, जिम्मेवारी बढ्छ नि त आफूलाई, होइन? अनि कतिजना अब लाइफ पार्टनर पनि सोसियल मिडिया मन पराउने नै र अब तपाईँ सँगसँगै हामी सँगसँगै भिडियो नै बनाउने भन्ने नै पाउँछ भन्ने छैन नि त, किनभने डिफ्रेन्ट जग्गामा हुर्किएको बढेको हुन्छ उनीहरू, होइन? त तपाईँको के भन्नु अब मामलामै भनौँ न एउटा, होइन? त्यसमा चाहिँ अब मैले हेर्नुमा चाहिँ के भयो भने तपाईँ हाँसिरहेको, नाचिरहेको त्यस्तो खालके नै देखेर आएको, त्यहाँदेखिको तपाईँ म्यारिड हुनुभयो, आफ्टर म्यारिड तपाईँ लाइफ पार्टनर पनि सिमिलर टाइपको नै एउटा भाइब दिन्छ के उहाँबाट पनि। तपाईँले हामी देख्छ नि त रिल्समा हँसाउनेमा पनि तपाईँ सँगसँगै हाँसिरहेको, त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छ, मैले अब यो जुन चाहिँ मेरो पर्सनालिटी भनौँ न, यसमा चाहिँ अब बिफोर म्यारेज म जस्तो थियो, म आफ्टर म्यारेज पनि त्यस्तै छु।
त्यही देख्छ।
हजुर, त्यस्तै छु, होइन? अन्त सोसियल मिडियामा पनि अब अहिले त म जस्ट मलाई अलिकति टाइम चाहिएर मात्रै म ब्रेक लिएको। अन्त बिहा गरेर अब एज अ डटर भनौँ न, बिहा गर्नुभन्दा अगाडि त अर्कै हुन्छ नि त। राम्रो, अब राम्रो पनि हुन्छ, बिहा गरेर पनि राम्रै हुन्छ, तर अब अगाडि चाहिँ अब ए, अब केही घरमा केही भयो भने ए आमा आप्पाले हेरिहाल्छ भनेर बिन्दास आफै त अब जहाँ पनि जाँदा हुन्छ, त्यस्तो हुन्छ नि त। अन्त बिहा गरेर चाहिँ एउटा अलिकति डिफ्रेन्स छ कि सोच्नु पर्यो है, अब घरमा अलिकति पूजाहरू भयो भने आफै बुहारी हो, तिमी जानु, म जानु नै पर्छ, यो मेरो रेस्पोन्सिबिलिटी हो भनेर हुन्छ नि त। अब किनकि यो हाम्रो एज पनि भएर होला, किनकि बिहा नगर्नेसम्म त हामी त नानी नै हो आफ्नो घरमा त, होइन? अहिले पनि नानी नै हुन्छ, तर अब बिहा गरेर चाहिँ एक प्रकारको रेस्पोन्सिबिलिटी पनि हुन्छ, नट बुहारीलाई मात्रै होइन, छोरालाई पनि हुन्छ, बुहारी सबैलाई हुन्छ, होइन? अन्त म चाहिँ यसमा चाहिँ अलिकति रेस्पोन्सिबल चाहिँ म भएको छु। अन्त तर साथसाथ मैले आफूलाई पनि बिर्सेको छुइनँ, त्यो चाहिँ हो। मतलब अब सबै म्यानेज गर्दैछु। अन्त अब लाइफ पार्टनर पनि अब यति साह्रो राम्रो अब सपोर्टिभ पायो भने चाहिँ जो पनि बुहारी होस् या छोरी होस्, आफ्नो लाइक खुट्टामा उभिनु छ भने, आफूलाई केही ड्रिम फोकस गर्नु छ भने चाहिँ नि हुन्छ क्या, त्यो लाइफ पार्टनरबाटै हुन्छ। किनकि अब बिहा गरेर गएर त हामी त अब आफ्नो आमा बाउलाई कम्प्लेन गर्नु सक्दैन नि त अब, होइन? अन्त अब सबै कुरा हो बुढालाई नै भन्नु पऱ्यो, बुढासँगै सेयर गर्नु पऱ्यो, होइन? अन्त त्यही हो, एउटा छोरी मान्छेलाई चाहिँ मेन आफ्नो बुढाले नै बुझेन भने चाहिँ त्यो चाहिँ धेरै गाह्रो हुन्छ क्या। अन्त मेरो बुढा चाहिँ एकदमै सपोर्टिभ। अन्त मैले अब कतिवटा कुरा उसलाई थाहा हुँदैन नि त यो फिल्डमा, ऊ फेरि मैले गर्दा नै आएको होइन, तर पनि उसले म सँगसँगै उसले मजाले एक्सप्लोर गरिरहेको छ कि ऊ कहिले पनि कम्प्लेन गर्दैन।
मैले त्यही भन्नु खोजेको कि तपाईँ आफ्टर म्यारिड पनि तपाईँको हस्बेन्डसँग जति क्रिएट गर्नुहुन्छ नि भिडियो अब बनाउनुहुन्छ नि, तपाईँले हँसाउँदा तपाईँको साथ दिइरहेकोहरू नै मतलब
सपोर्ट गरिरहेको,
सपोर्ट गरिरहेको नै देख्छ नि त।
अन्त is not, ऊ चाहिँ फेरि प्राइभेट मान्छे हो, मतलब उसलाई कहिले पनि अब उसको पहिलाको फोटोजहरू पनि बेसी छैन, प्राइभेट बस्ने लाइफ बस्ने मान्छे हो, यस्तो मन पर्थेन भन्थ्यो हो। तर अहिले चाहिँ फेरि म सँगसँगै मेरो खुसीको लागि चाहिँ उसले गरिरहेको छ।
धेरै लकी हुनुहुँदो रहेछ है। अनि यसमा चाहिँ तपाईँले तपाईँको फ्यामिलीबाट र तपाईँको यताको म्यारिड लाइफमा जो पनि हुनुहुन्छ तपाईँको मदर इन ल है, उनीहरूकोबाट चाहिँ कतिको सपोर्ट छ?
पुरै छ, पुरै। मैले अहिले मेरो हस्बेन्डको सपोर्ट भने होइन, हस्बेन्डको साथसाथ मेरो mother in law, brother in law हुनुहुन्छ। हामी सानो फ्यामिली छ, तर हामी एकअर्कालाई एकदमै सपोर्ट गर्छ क्या, पुरै माया। मेरो अब सासू भन्दा नै अब त्यो हुन्छ नि, म त सासू हो यस्तो टाइपको एटिट्युड चाहिँ एकदमै छैन। She is very like, तपाईँहरूले देख्यो होला भिडियोमा होइन, हेर्दा पनि कति माया लाग्दो हुनुहुन्छ। अन्त राम्रो छ क्या।
तपाईँलाई त फर्स्ट देख्दा नै रुनु भएको थियो नि उहाँ, होइन?
इमोसनल, त्यो अर्को टाइपको कनेक्सन पनि भयो उहाँसँग होइन। अन्त अहिले हाम्रो कनेक्सन, त्यो बन्ड पनि त्यही छ क्या। अहिले त्यो घरमा पनि म अब के अरे बुहारी होइन, अब म छोरी नै भन्छु भन्नुहुन्छ होइन। अन्त तर अब त्यो घरमा छोरी नभएर पनि होला कि, अन्त मैले आफ्नो त्यो के भन्छ, उयो भन्छ नि, मैले आफ्नो त्यो जस्तो म यता घरमा हाम्रो छोरी भएर जिद गर्छु नि, यता पनि मैले जिद गरेँ भने मैले पाउँछ। त्यस्तो छ, त्यतिको सपोर्ट चाहिँ छ
है। अन्त अब युट्युब, तपाईँले युट्युब जबदेखि स्टार्ट गर्नुभयो होइन, युट्युब स्टार्ट गर्यो, युट्युब स्टार्ट गर्दाखेरि तपाईँले सोच्नु भएको थिएन कि तपाईँ अगाडि मतलब यो यस्तो भएर जान्छु भनेर सोच्नु भएको?
एकदम सोचेको थिएन।
त्यो पनि खेल खेलमै भएको हो होइन? अनि आफ्नो युट्युबलाई तपाईँलाई चाहिँ अब यही एउटा के भनौँ भन्दाखेरि चाहिँ युट्युबमा क्रिएट जुन चाहिँ तपाईँले गर्नुहुन्छ, कन्टेन्ट क्रिएट गर्नुहुन्छ या त त्यसमा के चाहिँ इम्पोर्टेन्स होला जस्तो लाग्छ तपाईँलाई? टाइटल लेख्नुमा है, अनि थम्बनेल हाल्छ नि, जसमा के चाहिँ मजाले लगाउनु भयो भने चाहिँ भ्युवर्स बढ्छ होला जस्तो लाग्छ? के को चाहिँ पावर ज्यादा छ होला?
I think thumbnail होला, थम्बनेल अन्त टाइटल पनि होला, तर मैले त त्यस्तोमा कहिले फोकस गरेन नि त। मतलब मेरो त्यो क्लिकबेट नै त्यस्तो भएन क्या कहिले पनि। भयो होला कहिले कहिले औँसी पूर्णिमा कि, तर मेरो जे छ त्यही नै हुन्थ्यो। अन्त के अरे त्यस्तो फोकसै गर्थेन कि मैले त्यसमा, म जस्ट आफ्नो लाइफ मात्रै सेयर गर्ने त्यस्तो खालके। अन्त त्यो लाइफ सेयर गर्दा गर्दा आफ्नो लाइफै कन्टेन्ट भयो, त्यो पनि थाहा भएको थिएन मलाई है। अन्त त्यस्तै भयो। अन्त तर म खुसी छु, किनकि मलाई लाइमलाइट भन्ने यस्तोमा मन पर्थ्यो है। पहिला टिनेजदेखि नै मन पर्थ्यो, किनकि अब सानोदेखि हामी यो बलिउड मुभिजहरू है हेरेर हेरेर पुरा अब उयो हुन्थ्यो नि त। अन्त एक्टिङहरू भयो, डान्सहरू भयो, पुरा मन पर्थ्यो नि त। अन्त मलाई पनि त्यस्तो एउटा थियो क्या, यस्तो गर्छु भनेर। अब बादमा अब त्यो लाइनमा नगए पनि म आफ्नो युट्युब खोलेर आफ्नो इन्स्टाग्राममा एक्टिङ गरिरहेको छु, नाचिरहेको छु, म यसमै खुसी छु।
एक टाइममा त तपाईँले वेट लसको पनि बनाउनु हुँदै थियो नि भिडियो।
म वेट लुज गरेको पनि थियो मैले।
हजुर।
अन्त त्यही फेरि अन्त त्यही भयो, अन्त बादमा फेरि गेन भयो, टाइम दिनु नसकेर।
ए हो, अन्त भिडियोमै त तपाईँको टाइम जाँदै थियो होइन त्यो टाइममा? अनि हजुर।
त्यही त, सुत्नु छैन हो, खानु छैन, अब घुमेको घुमेको राति आएर एडिट गर्यो होइन कन्टेन्ट। अब फर्स्ट फर्स्टमा त झन् जोस हुन्छ नि त होइन। अन्त म चाहिँ यस्तो भएको थियो कि त्यतिखेर खाना खानु बिर्सिसकेको थियो, मतलब खान्थ्यो तर कम्ती, जे पायो त्यही खान्थ्यो। म जिम जान्थ्यो, म खाना चाहिँ जे पायो त्यही खाने त्यस्तो गर्थेँ क्या। अन्त म एक दिन त के भयो भने भिडियो बनाएर आयो साथीसँग हो, भिडियो बनाएर आयो, अब चाहिँ म एडिट गर्छु भनेर यस्तो ओछ्यानमा ढल्केको मात्रै थियो घरमा आएको बित्तिकै। के भएको भने म त ब्ल्याकआउट भइदिएको नि, मेरो यो माइन्ड छ नि, दिमाग त यस्तो त्यो के हो, त्यो भित्रै माइन्ड उयो हुन्छ नि, रिङ्गटा लागेको जस्तो, त्यस्तो भएको डेन्जर। त्यहाँदेखि त म लक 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 कामेर हो, अन्त किचनमा गयो, के जे पाएँ त्यही खायो, सुक्खा भात भयो, केरा भयो, त्यस्तो पाएर खायो मैले हो, भक्कु खायो। त्यहाँदेखि चाहिँ मेरो पुरा कमजोरी हुनु थाल्यो क्या म।
ए हजुर।
अन्त I think त्यो मैले खानामा टाइम नदिएर, किनकि म जिममा वेट पुरा उठाउने थिएँ नि त, उठाउँथ्यो होइन। अन्त बल्ल बल्ल वेट लुज भएको थियो। अन्त म चाहिँ अब म उयो भइसकेको थियो, मतलब जिउ बनिसकेको थियो, तर पनि I was like, मलाई अझै लुज गर्नु छ भन्ने त्यो हुन्छ नि, त्यस्तो थियो। अन्त घरमा आएर अन्त त्यस्तो भयो मलाई। त्यहाँदेखि त अब म प्रेसर लो हो, अन्त दबाईहरू पनि गऱ्यो मैले, त्यो सलाइन पानी पनि लगायो। त्यहाँदेखि चाहिँ अन्त के अरे खानाहरू पुरा खाएको खाएको गर्नु पऱ्यो होइन। अन्त डक्टरकोमा चेकअपहरू यताउता गर्नु पऱ्यो। त्यत्तिकै त्यत्तिकै अन्त मैले जिम पनि छोड्यो। अन्त अब जिम गरेर वेट लुज गरेँ, अन्त जिम छोड्यो भने त अभियसली फुलिन्छै फुलिन्छ होइन। अन्त त्यस्तै भयो क्या। अन्त त्यहाँदेखि चाहिँ यतिकै छ।
तपाईँको फ्यान्सहरूले कमेन्टहरू गर्दैन अलिकति
गर्छ नि, अहिलेसम्म गर्नुहुन्छ। अब त्यस्तो नराम्रो भन्नुहुँदैन, अहिले पनि राम्रै देख्छ भन्छ, तर मतलब वेट लुज गऱ्यो भने झन् राम्रो हुन्छ, बेसी अब त्यो लुक्स भन्दा पनि बेसी हेल्थ राम्रो हुन्छ भनेर चाहिँ गर्नुहुन्छ। अन्त मलाई पनि गर्नु छ है, अन्त गर्नु त मन लाग्छ नि, जसलाई पनि वेट लुज गर्नु मन लाग्छ नि त होइन। तर यो होइन कि मलाई म इन्सिक्योर भएर वेट लुज गरेको होइन, तर मलाई त्यो आफ्नो इच्छा छ कि, किनकि म अब मेरो लेट 20sमा छु, अन्त मेरो हेल्थ is very important अहिले चाहिँ। अहिले चाहिँ म त्यो हेल्थ नै मलाई पुरा केयर गर्नु छ क्या, किनकि वेट बढेको बढेको नै छ। अन्त I just want to maintain everything क्या। अन्त त्यही भएर चाहिँ अहिले त्यही नर्मल लाइफमा चाहिँ अलिक उयो गर्दैछु, मेन्टेन गर्दैछु।
अनि तपाईँ युट्युबमा हामीले तपाईँको भिडियो हेर्दाखेरि कुनै सपहरूतिर गएर है, सपको नाम पनि दिनु भइरहेको हुन्छ नि, त्यहाँ गएर सपिङहरू गरेर, त्यहाँ चाहिँ तपाईँलाई उनीहरूले बोलाउँछ कोल्याबको लागि?
हजुर, कोल्याब भन्दा नि त्यो पेड कोल्याब हुन्छ।
ए हजुर।
एडभर्टाइजमेन्टको लागि।
एडभर्टाइजमेन्ट।
त्यो अहिले चाहिँ त्यही भइरहेछ इन्स्टामा। त्यो मेरो हमेसा अब त्यो इन्स्टा चाहिँ के हो भने प्लान बी भने नि अघि, त्यस्तो टाइपको।
प्लान बी पनि तपाईँले त्यो सिक्योर खालके राख्नु भएको छैन रहेछ है, मैले बुझ्दा।
होइन, प्लान बीको होइन, प्लान बी त्यो मात्रै होइन, अरू पनि छ, तर त्यो चाहिँ प्लान बीको साथमा त्यो पनि हो। अब मलाई लाग्थ्यो कि अब युट्युबमा अब थाहा हुन्छ नि आफूलाई पनि है, अब मेरो त यस्तो, मेरो यो भ्युज घटेको त अहिले त कति भयो, 1 साल पनि बेसी भयो नि त। अन्त त्यही भएर मैले सोचिरहेको थिएँ कि म इन्स्टामा चाहिँ अहिले मतलब टाइम पाओस् नपाओस् भिडियोहरू क्रिएट गरिबस्छु। अब जुन चाहिँ मान्छेहरूले मेरो युट्युबमा जान्दैन भिडियो होइन, पाएन भने त हेर्नु सक्दैन, तर उनीहरूले मलाई इन्स्टामा त देख्छ नि त, अन्त मसँग स्टिल कनेक्टेड त हुन्छै हुन्छ भनेर त्यो एउटा आफ्नो अडियन्सलाई चाहिँ कनेक्सनको लागि चाहिँ म त्यो प्लान बी राखेको। लाइफको लागि चाहिँ अर्कै छ प्लान बी। मतलब यो सोसियल मिडियामा जति मैले अहिले माया कमाएको छु नि, उहाँहरूले चाहिँ मलाई नबिर्सोस् भनेर चाहिँ मलाई उयो छ, किनकि यति साह्रो माया हुन्छ कि म आफ्नो भ्युवर्सहरूलाई यति मतलब के भन्छ एउटा रेस्पेक्ट दिन्छु क्या, माया दिन्छु, किनकि अहिलेसम्म पनि मेरो भ्युज जति झरे पनि होइन, जुन चाहिँ रेगुलर भ्युवर्स हुनुहुन्छ नि, 10 to 15,000 जति हुनुहुन्छ, एकदमै जेन्युन होइन, एकदमै त्यो के हो, हामी छु जस्तो पनि होस् भन्ने हुन्छ नि त। अन्त अर्को टाइपको एउटा कनेक्सन बिल्डअप भएको छ कि मेरो भ्युवर्सहरूसँग। अन्त त्यही भएर चाहिँ कस्तो ग्रेटफुल हुन्छ नि। अब हामीलाई त भ्युज हेर्दाखेरि त यति के अरे 100K पुग्न आँटेको छ होइन, 98 सब्सक्राइबर छ, तर त्यहाँबाट 15,000ले मात्रै हेर्दैछ भनेर देख्छ, तर त्यो 15,000जना मान्छे मेरो घरको बाहिर बस्यो भने कति हुन्छ होला होइन। त्यो पनि मलाई एकजनाले उयो भनेको, इन्सपायर गरेको एकजना युट्युबरले नै। अन्त त्यही भएर चाहिँ मलाई त्यसरी नै म पनि सोच्छु। अन्त जति पनि अहिले मैले यो नयाँ बिजनेस स्टार्ट गरेँ, हामी दुईजना, मेरो बुढा र म भएर, त्यसमा पनि यति साह्रो सपोर्ट। अब मेरो त्यो भ्युज छैन, म्याटर छैन, कम्ती आओस्, तर त्यो कम्तीबाट पनि सबले सपोर्ट देखाउँदाखेरि चाहिँ यति खुसी लाग्दछ कि मलाई। अन्त त्यही भएर चाहिँ जति छ जे छ है, खुसी छु। अब अगाडि के हुन्छ कस्तो हुन्छ त्यो त अब देखिहाल्छ, भगवान्ले नै गरिदिइहाल्नुहुन्छ होइन। अन्त त्यही हो। त्यो मलाई त्यो क्रेज चाहिँ छैन क्या मलाई, अब यो सोसियल मिडियामा सबैभन्दा पपुलर हुनु छ, मजाले गर्नु छ, त्यो चाहिँ छैन मलाई अहिले। अब फर्स्टमा त मलाई दामी गर्नु थियो, यस्तो यस्तो हुन्थ्यो, तर अहिले चाहिँ I'm just नर्मली नै म जति छु त्यतिमै खुसी छु। अब खानु पाइरहेको छ, लाउनु पाइरहेको छ है, घरमा बस्नु पाइरहेको छ, मान्छेहरूकोमा योभन्दा नि यति पनि गर्नु सक्दैन होइन। हामीले देख्छ, सोसियल मिडियामा पनि पुरा देख्छ होइन। त हामी त आफूले लक्की फिल गर्नु पऱ्यो नि त। अब करियर त हामी जे पनि गऱ्यो भने आफै फिट एन्ड फाइन छ भने त राम्रो अर्कोमा सिफ्ट पनि हुनु सकिहाल्छ नि।
अनि रिल्स क्रिएट गर्दाखेरि चाहिँ, रिल्स तपाईँले बनाउँदाखेरि चाहिँ मतलब कतिको टाइम दिनुहुन्छ त्यसलाई चाहिँ, रिल्सलाई चाहिँ, एउटा कन्टेन्ट?
रिल्समा? रिल्समा एउटा हामी एडभर्टाइजमेन्टहरू गऱ्यो भने चाहिँ हाम्रो 3 आवर्स त लाग्छ त्यो एउटा 1 मिनटको भिडियोमा।
है?
पुरै क्लिप लिन्छ, म साथ साथ फिन्जो पनि हुन्छ, उसले चाहिँ खिचिदिन्छ, म चाहिँ उयो गर्छु होइन। त्यहाँदेखि 3 आवर्स त लाग्छ लाग्छ। एउटा कमेडी बनाउनु छ भने चाहिँ कहिले कहिले हामी एक सटमै सक्छ, कहिले कहिले चाहिँ मलाई मन पर्दैन, उसलाई चाहिँ सबै क्लिप मनपर्छ, मलाई मन पर्दैन, एउटा केही मिस्टेक हुन्छ, अँ रिपिट गरौँ त्यस्तो हुन्छ क्या। अन्त रेडी भएर मेकअपहरू गरेर गर्नु छ भने चाहिँ धेरै टाइम लाग्छ।
तपाईँहरू दुईजना मिलेर नै बनाउनु हुँदो रहेछ नि त नि। प्रायः जस्तो तपाईँको हस्बेन्डलाई क्यामेराम्यान नै मतलब गरिरहेको हुन्छ नि त नि, तपाईँले चाहिँ राम्रो राम्रो, एकदमै खुसी लाग्छ तपाईँहरू दुईजनाको राम्रो भिडियोहरू यसरी देख्दाखेरि है, किनभने तपाईँहरूलाई देखेर अरू हस्बेन्ड वाइफहरू पनि इन्सपायर भएर हुन्छ नि त एउटा नि, उनीहरूको जस्तो त्यस्तै त हुन्छ तपाईँहरू युट्युबहरू यस्तो हेरेर। अनि तपाईँहरू दुईजना मिलेर नै भिडियोहरू बनाउनु हुँदो रहेछ, मिलेर नै हँसाइरहेको हुन्छ, नाची पनि मिलेर रहेको हुन्छ, पैसा पनि मिलेरै बाँड्नुहुन्छ होला नि त, होइन?
पैसा चाहिँ अब दुईजनाकै हो। हामी कहिले यस्तो छैन कि उसको पनि आफ्नो बिजनेस छ, दार्जिलिङमा स्टोर छ होइन, उसको पनि आफ्नो कमाइ छ, मेरो पनि कमाइ, मतलब फेस चाहिँ मेरो हो, तर उसले म्यानेजहरू सबै उसले गरिदिन्छ। तर हामी दुईजनाको तिम्रो पैसा मेरो पैसा गर्दैन, हाम्रो एउटै हुन्छ। अब दुईजनालाई नै चाहियो भने हामी दुईजना नै निकाल्छ। अब जस्तो कि अब उसलाई फ्यामिलीमा केही चाहियो भने उसले निकाल्छ, अब मलाई मेरो फ्यामिलीमा केही चाहियो भने मैले निकाल्छु, त्यस्तो खालके हुन्छ कि एउटा हाम्रो त्यो उयो छ, के अरे कोलाबोरेसन पैसामा पनि त्यस्तो छ। अन्त मिलेर गरेर मजा आइरहेको छ।
केही कुरा सपिङहरू गर्नु जान्छु यस्तो यस्तो भन्यो भने पनि
हुन्छ सबै त्यो मेरै, मलाई इच्छा छ भने चाहिँ मैले गरिहाल्छु। उसले दिएन भने अब पैसा सेभ गर्नुपर्छ भनेछ नि त ऊ चाहिँ त्यस्तो खालके होइन। अन्त तर अब मलाई यस्तो चाहिएको छ, मैले यस्तो यस्तो सपिङ गर्ने मेरो इच्छा छ भन्यो भने चाहिँ उसले दिन्छ। त्यस्तो छैन कि त्यो भिडियोमा चाहिँ देख्छ कि जहिले पनि के हो टोकिरहेको हुन्छ, ए त्यहाँ भनेर, तर उसले मेरो राम्रोको लागि भनेको हुन्छ नि त। तर रियालिटीमा चाहिँ के छ भने नि, उसले एकखेप नो भन्यो भने म पुरा झगडा पर्छु।
त्यो त भइहाल्छ
यस्तै हो त, बिहा गर्यो भने केटाहरू यस्तै हुन्छ भनेर क्या। पहिला त पुरै यो गरेँ, यस्तो यस्तो भनेर, त्यस्तो भनेर पुरा झगडा पर्छ हो म। अन्त मान्छेहरूले त्यो रियल देख्दैन कि उसले अब भिडियोमा कराइरहेको छ त्यो देख्छ। अब जति हामी झगडा पर्दा अब मैले पनि त रिप्लाई दिन्छु नि त त्यसको, म चाहिँ अब भिडियोमा अब त्यस्तो झगडाहरू त देखाउनु भएन नि त। अन्त त्यस्तो हुन्छ क्या, त्यही हो।
धेरै युट्युबरहरूसँग बात गरेँ है, तपाईँसँग बात गर्दाखेरि चाहिँ धेरै युट्युबको पछाडिको पनि कतिवटा जान्नु,
बिहाइन्ड the scene है। यो जान्नु चाहिँ मान्छेहरूलाई जरुरी छ।
जरुरी नै छ। मैले त्यो पनि क्वेसन गर्नु आँटेको थिएँ कि हस्बेन्ड वाइफ हेऱ्यो, फ्यामिली हेऱ्यो है, सासु बुहारी हेऱ्यो, अब हामीले हेर्छ नि होइन, सबैजना मिलेर नै भइरहेको। अन्त लाइफ भनेको त सधैँ खुसी त होइन नि त, होइन? भगवान्लाई त दुःख परेको थियो होइन, दुःख पर्थ्यो फेरि खुसी आउँथ्यो थियो। तर उनीहरूको कतिजनालाई चाहिँ गलत पनि जान्छ माइन्डमा होइन, मेरै लाइफ मात्रै यस्तो हेर, पराईको लाइफ यस्तो भनेर उता डिप्रेस हुनु सक्ला नि त नि। तर आज तपाईँकोबाट सुन्दाखेरि चाहिँ
तपाईँहरूलाई थाहा छैन होला, अब यहाँ तपाईँहरू भन्दा नि मलाई हेर्नेहरूलाई पनि थाहा छैन होला। अब भिडियो हेर्दा त कस्तो दामी लाइफ देख्छ, तर मैले के फेस गर्दैछु त्यो त मलाई नै थाहा छ नि त है। मलाई के मेरो लाइफमा मलाई के पुगेको छैन त्यो मलाई नै थाहा छ, हामी दुईजना बुढाबुढीलाई थाहा छ होइन, हामीलाई केले एफेक्ट गरिरहेछ, कस्तो कुरामा हामीलाई प्रब्लम भइरहेछ, हामीलाई नै थाहा छ नि त आफ्नो कुरा। त्यही हो क्या हो, सोसियल मिडियामा अहिलेको जति पनि अब यङ्स्टर्सहरू पपुलर भइरहेछ, it's good है, राम्रो हो। तर अब कतिजना चाहिँ यस्तो पनि हुन्छ कि पुरै ल्याभिस लाइफ है, अन्त अब लग्जरी न महँगो महँगो कुरा किन्यो हाल्यो त्यस्तो देखाउँछ। तर उनीहरूले त्यो कतिजनाको अब हुन्छ, कतिजना कमाइ होला, राम्रै हो है, I appreciate them. तर अब कतिजनाको चाहिँ अब यस्तो हुन्छ कि उनीहरूले कति बेसी जस्तो चाहिँ इएमआईमा हुन्छ है। इएमआई जस्तो कि हामीले पनि इएमआईमा केही सामानहरू लियो भने हामीले भन्छ, भिडियोमै भन्छ यो त इएमआईमा लिएको भनेर होइन। तर अब त्यो कतिजना बेसी जस्तोले चाहिँ अब त्यो भन्दैन क्या। अन्त त्यो महिना महिनामा दिनुपर्छ भन्ने त्यो रियालिटी चाहिँ भन्दैन, जस्ट देखाउँछ, आम्बो आमा एउटा भिडियो बनायो, यति पायो, यति पायो, यस्तो यस्तो किन्यो, यस्तो किन्यो भनेर पुरा कुरा हुन्छ होइन। तर त्यसको बिहाइन्ड the scene थाहा हुँदैन क्या मान्छेलाई। अन्त त्यो सोसियल मिडियामा त्यो एउटा कन्टेन्ट क्रिएटर हुनु लागि मान्छेले कति उयो गर्छ नि त त्यो स्क्रिनमा देखेर, तर भित्र उनीहरूलाई कस्तो फेस गर्दैछ त्यो चाहिँ थाहा हुँदैन कि हाम्रो जुन चाहिँ एडभर्टाइजमेन्टहरू गर्छ, अब त्यो पनि लोकलहरूले त काम सक्यो भने दिइहाल्छ, ठिकै छ होइन। तर अब जुन चाहिँ ब्रान्डहरू हुन्छ नि, उनीहरूले पनि हामीलाई पेमेन्ट 45 डेज बाद दिन्छ।
ए है।
त्यस्तो हुन्छ। अन्त त्यो रियालिटी चाहिँ कसलाई पनि थाहा हुँदैन क्या।
अब यस्तो हुन्छ नि त, अब तपाईँले भन्नुभयो होइन, तपाईँ त डेली भ्लगर भयो नि त होइन, डेली आफ्नो हाल्नै पर्ने हुन्छ। कोही बेला त अब आफूलाई पनि इरिटेट फिल भइरहेको हुन्छ नि त, लो फिल भइरहेको हुन्छ नि, तर पनि तपाईँले अब फ्यान्सको लागि हाल्नै पर्ने हुन्छ। त्यो टाइममा चाहिँ के गर्नुहुन्छ तपाईँ? किनभने लो भएको टाइममा त हाँस्नु मन नलागेको हुन्छ, तर फेरि तपाईँले युट्युबमा त हाँस्नु पर्यो है।
त्यो
त्यो सिचुएसन चाहिँ कसरी ह्यान्डल
म पुरै लो छु, ओभरै लो छु भने चाहिँ म हाल्दिनँ नै। अन्त मेरो डेली भ्लगर हो भन्दा नै म कन्टिन्यू जहिले पनि मैले पहिला डेली गर्दाखेरि पनि कहिले पनि यस्तो मन्थ थिएन जब म चाहिँ कन्टिन्यू थियो भनेर। म कहिले न कहिले म त्यो भिडियो हाल्थेन नै मैले क्या। मुड अफ छ भने, मलाई केही अल्छी लाग्यो भने, उयो भयो भने मैले हाल्दै हाल्थेन। लु अब कति दिन ग्याप भयो, अब चाहिँ हाल्नुपर्छ, लो नै छौ भने चाहिँ त्यतिखेर चाहिँ म एउटा सानो कुरा होइन, अब नर्मल लाइफ बोरिङ टाइपको भिडियो भए पनि हालिदिन्थेँ क्या। त्यो जस्ट अब यति धेरै भयो नहालेको, मान्छेहरूले पर्खिरहेको होला भनेर त्यस्तो हुन्छ।
कतिजनाले चाहिँ आफूलाई जे परिरहेछ त्यही नै देखाउने पनि हुन्छ नि कतिजना, आज यस्तो भयो, उस्तो भयो भनेर। तपाईँकोबाट चाहिँ त्यस्तो
म चाहिँ अब यस्तो पहिलातिर चाहिँ म त्यो हाल्थेँ क्या मैले, राम्रो कुरा पनि हाल्थ्यो, मलाई के परिरहेको त्यो पनि हाल्थेँ होइन। तर यस्तो हुँदो रहेछ मान्छेहरू धेरै अब त्यो भिडियोमा पनि अब डल्लै लाइफ त देखाउँदैन नि त हामीले। अब जे जान्छ हामीलाई के गो थ्रु हुन्छ त्योहरू त अब लाइक देखायो भने पनि के हो मान्छेहरूले, अब हामीले त रियल अनेस्ट भएर देखाउँछ नि, तर जजमेन्ट पुरा हुन्छ। अन्त प्राइभेट कुराहरू पुरा सोध्ने होइन, यो किन त्यो किन, अब त्यस्तो भएर चाहिँ अन्त मैले चाहिँ अहिले एउटा डेली भ्लग गर्छु, तर पहिला जस्तो अब म खुल्ला गरेर सबै हाल्थेँ होइन, त्यस्तो चाहिँ म हाल्दिनँ कि म एउटा सर्टन मोमेन्टमा यो कुरा चाहिँ देखाउनु हुँदैन भनेर म देखाउँदिनँ। म जस्ट हामी घुमेको उयो गरेको गर्छु, तर त्यो प्राइभेट लाइफ बेसी खुलेर चाहिँ देखाउँदिनँ म।
तपाईँले पहिला चाहिँ देखाउनु आफ्नो पर्सनल लाइफमा चाहिँ इफेक्ट पर्दो रहेछ त्यो कुराले नि।
पहिला चाहिँ देखाउनुहुन्थ्यो। डेन्जर पर्छ, मेन्टली खेल्छ क्या यो कुराले। अब त्यो मान्छेहरू हाम्रो फेसको अगाडि हुँदैन, तर बिहाइन्ड the scene उनीहरूले कमेन्ट यस्तो घिनलाग्दो गर्नेहरू हुन्छ, यति उयो गर्नेहरू हुन्छ होइन। अब त्यस्तो यस्तो खालको मान्छेहरू पनि देखेको छु कि मैले मेरो च्यानलमा चाहिँ। अहिले त मैले सबै फिल्टर गरिदिएको छु, जो पनि हेट कमेन्टहरू आउने, अब उसले हेट कमेन्ट गरेर मेरो दिमागमा असर पर्दैछ, मेरो अरू जुन चाहिँ युट्युब फ्यामिलीहरू जसले हेर्नुहुन्छ उनीहरूको दिमागमा पनि इन्फ्लुएन्स हुन्छ नि त। एकजनाले नराम्रो अर्कोले पनि त्यही सेम रिपिट गर्छ। त्यही भएर त्यो पर्सनली एट्याक गर्ने त्यो के हो, अब कतिवटा मैले नराम्रो गरेको छ भने अब जेन्युनली राम्रो भनेको छ भने उनीहरू कन्स्ट्रक्टिभ फिडब्याक म लिन्छु। तर त्यो त्यसै बित्थामा के हो निहुँ खोज्ने छ भने चाहिँ म उसलाई ब्लक गरिदिन्छु, हटाइदिन्छु मेरो च्यानलबाट नै। ब्लक गरिदिन्छु, हटाइदिन्छु, बरु आफै पिस अफ माइन्ड बस्छु, बरु नहेर्ने नहेरोस्, मलाई जसले माया गर्छ कम्ती नै होस् हेरोस् उनीहरूले, तर म आफै मेन्टली त म राम्रो छु नि त, त्यस्तो हुन्छ, पिस अफ माइन्ड छु नि त। किनकि मैले धेरै फेस हेट कमेन्ट मैले पुरै पाएको छु पहिला होइन, धेरै पाएको छु, अन्त पुरै एफेक्ट भएको छ क्या म मेरो रियल लाइफमा मलाई रिस उठ्ने, अब कसले अब फ्यामिलीमा नि अब घरमा पनि केही भयो भने अब एउटा कुरा अब त्यो कमेन्टमा एउटा केही वर्ड भनिदियो भने फ्यामिलीमा न अब यतिकै केही वर्ड निक्ल्यो भने त्यो ट्रिगर हुने क्या, पुरै ट्रिगर हुने होइन। अन्त एकदमै मेन्टली म पुरै फ्रस्ट्रेट भइसकेको थियो होइन, मलाई पनि थाहा थिएन अब यस्तो हुँदो रहेछ भनेर। अन्त बादमा चाहिँ अन्त त्यही भएर चाहिँ मैले सबै फिल्टर गरिदिएको क्या सबै। अहिले त अब अहिले फेरि के छ, मान्छेहरू फेक एकाउन्ट खोल्छ हो, अन्त यस्तो एकाउन्ट त्यो कमेन्टमा गएर यस्तो खोल्यो भने त joined 2 days ago, 3 days ago होइन क्या, नभए त एकैछिनको अगाडि 5 मिनट्स अगो गरेर ब्याड कमेन्ट लेखिरहेको हुन्छ। फेरि त्यसलाई पनि म ब्लक गरिदिन्छु, त्यस्तो गरिदिन्छु म।
कमेन्ट, ब्याड कमेन्टलाई पनि एउटा राम्रो तरिकाले नै लिन्छ भनेर भन्छ नि कतिले, होइन?
त्यो त हो।
किनभने अब तपाईँले त राम्रै हालिराख्नु भएको छ नि त, उनीहरूले गर्ने मतलबै नदिँदा नि हुन्छ होला नि त। तपाईँले ब्लक गर्यो या त तपाईँले हेरेर उसलाई रिप्लाई दियो भने त तपाईँलाई इफेक्ट परेको भइहाल्यो नि।
मैले ब्लक गरेन भने चाहिँ नि मलाई पुरा ट्रिगर हुन्छ क्या, म गएर हेरेको हेरेको गर्छु क्या। अन्त म आफै नै पुरा उयो हुन्छ क्या, प्यानिक भएको जस्तो हुन्छ, त्यो मेरो हेल्थमा असर पर्छ नि त। मैले ब्लक गर्नै पर्छ त्यसलाई, मेरो आँखाको अगाडि छैन भने चाहिँ उयो। म रियल लाइफमा पनि त्यस्तै हो, मलाई कसै मान्छेले अब नराम्रो गरेको छ भने चाहिँ म त्यो मान्छेलाई हेर्नै सक्दिनँ है, म फेक त्यो स्माइल नै दिनु सक्दिनँ क्या, त्यो देखिहाल्छ मेरो अनुहारमा नै हो। अन्त त्यही के हो, कमेन्ट पनि त्यस्तै हो। अन्त हो, ब्याड कमेन्ट भनेको पनि नेगेटिभ कमेन्ट चाहिँ अब कतिजनाको चाहिँ अब नराम्रो कमेन्ट हुन्छ, तर मलाई सिकाइरहेको छ जुन चाहिँ मलाई थाहा छैन। त्यो कमेन्ट त म लिन्छु, त्यो राख्छु, ठिकैको सम्म चाहिँ म राख्छु, केही हुँदैन। तर कतिजना घोची घोची भन्छ नि, त्यो त्यसै बित्थामा क्या आफ्नो लाइफमा फ्रस्ट्रेट भएर त्यो कतिजना त्यसै बित्थामा हामीलाई हेऱ्यो कि रिस उठ्ने खालकेहरू हुन्छ। उनीहरूलाई चाहिँ उनीहरूको कामै छैन, उनीहरू आउँछ हो, 2 सेकेन्डको त्यो एकछिन हेर्छ, अन्त जज गरेर लेखिदिन्छ। उनीहरूले हाम्रो त्यो ब्याड कमेन्ट, नेगेटिभ त्यो घोचेर लेख्ने मान्छेहरूले कहिले पनि रेगुलरली हाम्रो भिडियोज हेर्दैन। अन्त त्यही भएर चाहिँ मलाई चाहिँ मेरो भिडियोजहरू हेरोस् नहेरोस्, तर मलाई रेगुलर भ्युवर्सहरू जो हुनुहुन्छ नि, उनीहरूसँग मात्रै मलाई यति साह्रो उयो छ क्या, एट्याचमेन्ट। त्यही हो।
अनि तपाईँको ब्याड कमेन्ट्सहरू आएको बेलामा तपाईँले आफ्नो प्यारेन्ट्सहरूलाई सेयर गर्नुहुन्थ्यो नि, होइन? उनीहरूकोबाट चाहिँ कस्तो रेस्पोन्स आउँथ्यो कि ब्याड कमेन्ट्स
इग्नोर गर्नु भन्नुहुन्थ्यो, इग्नोर गर्नु भन्नुहुन्थ्यो कि इग्नोर गर्दैन, इग्नोर गर्दैन भन्नुहुन्थ्यो। सबैले इग्नोर नै गर्नु, फिन्चोले सबैले भन्छ इग्नोरै गर्नु भनेर, होइन? अन्त मैले त्यही इग्नोर गरिदिन्छ त्यसरी नै। अब किनकि मेरो माथि छ नि त, मेरो पेजमा कसले कमेन्ट कस्तो गर्नुपर्ने, कस्तो गर्छ, उनीहरूको हटाउँ नहटाउँ त मेरो हातमा छ नि त। किनकि उसले मलाई भन्यो, मैले देख्यो, पढ्यो, होइन, दिमागमा आयो, तर त्यो कमेन्टले म रातभरि सुत्नु नसक्ने त्यस्तो भयो भने त म राख्नु सक्दिनँ नि त।
त्यस्तो हुन्छ है। त्यो कमेन्ट, त्यस्तो ब्याड कमेन्ट गर्ने मान्छेहरू चाहिँ उनीहरू त मेन चाहिँ उनीहरू केही गर्नु नसक्ने मान्छे नै त्यहाँ गरिरहेको हुन्छ। जस्तो कि तपाईँलाई कसैले राम्रो गर्दैछ भने उनीहरू पनि युट्युबमा अगाडि बढ्छु, होइन, अब म कसैलाई राम्रो गर्छु भन्ने खालके थट्स हुने, होइन, उनीहरूको राम्रो दिमाग चल्नेहरूले चाहिँ तपाईँलाई अझै हौसला दिन्छ क्या, अगाडि बढ्नुहोस् यस्तो यस्तो भनेर। तर कसैकोमा के हुँदैन नि, अब तपाईँभन्दा कमी मान्छेले नै त्यो कमेन्ट्स आएको हुन्छ,
आएको हुन्छ, हामी खुसी देख्छ, राम्रो गरेको देख्छ, होइन, त्यही हुन्छ। अन्त म उनीहरूलाई पनि भन्नु चाहन्छु कि अहिले पनि मैले यो जो नेगेटिभ के हो, एक्सेस नेगेटिभ दिन्छ नि, उनीहरूलाई भनेको मैले चाहिँ। अन्त फेरि के अरे, यस्तो हो नि त, उनीहरूले यो कुरा जुन चाहिँ गर्छ नि, अरूलाई घोची घोची के के भन्ने, त्यस्तो कुरा गर्नु छोड्यो भने कि उनीहरूको लाइफ पनि राम्रो भइजान्छ, प्रोग्रेस भएर जान्छ क्या। उनीहरू यसरी नै अड्किन्छ क्या लाइफमा, आफै पनि अड्क्यो, अन्त अरूलाई पनि अड्काउनु खोजेको त्यस्तो गर्छ।
तपाईँले चाहिँ भन्नुहुँदैछ नि कि कमेन्ट, ज्यादा कमेन्ट गर्नेहरूलाई भनेको भन्नुहुँदैछ नि, तर ज्यादा न कम्ती अरूलाई ब्याड कमेन्ट चाहिँ गर्नै किन?
गर्नै किन?
मेरो चाहिँ त्यही
भन्नु छ, त्यही हो, ब्याड कमेन्ट किन गर्नु, होइन? सबैको आफ्नो आफ्नो लाइफ।
कि चाहिँ कमेन्टै नगर, हेर हटाउ, कि चाहिँ हेर्दा पनि नहेर,
बरु यस्तै मन पर्दैन, यति नै जजमेन्टल छ भने चाहिँ नहेर, हेर्नै छोडिदेऊ, होइन? अन्त अरू जसले माया गर्छ उनीहरूले हेरिरहेको छ, चलिरहेको छ जिन्दगी।
हजुर, त आफूभन्दा अगाडि सक्सेस भइसकेको मान्छे होस् चाहे, होइन, आफ्नो बराबरीको, उनीहरूले सल्लाहहरू दिन्छ क्या। अब त्यो ब्याड कमेन्ट्सहरूलाई चाहिँ है, जति सक्दो चाहिँ इग्नोर गरेकै राम्रो, होइन? के लाग्छ तपाईँलाई, होइन?
अहिले त म इग्नोर गर्दैछु। अब अहिले मेरो त्यो ब्याड कमेन्ट्स सहने शक्ति चाहिँ यता पुगिसकेको छ। अहिले चाहिँ त्यो त्यस्तो ट्रिगर हुँदैन। अब फर्स्ट फर्स्टतिर नयाँ नयाँ त्यस्तो नराम्रो नराम्रो आउनेहरू त ट्रिगर हुन्थ्यो। अब अहिले चाहिँ मैले पहिला रिप्लाई पनि दिन्थेँ क्या। अन्त मेरो जुन चाहिँ राम्रो सब्सक्राइबरहरू हुनुहुन्थ्यो, उहाँहरूले रिप्लाई नदिनु भनेर भन्थ्यो पनि, होइन? अन्त तर पनि स्टिल अहिले पनि घोची घोची भन्नेहरूलाई म रिप्लाई दिन्छु हो। फेरि त्यहाँदेखि फेरि बेसी नै भयो भनेर फेरि रिप्लाई दिएर फेरि रिप्लाई दिन्छ, यसो बेसी डिप थिङ्किङमा जान्छ क्या। अन्त फेरि होस् भनेर चाहिँ त्यहाँदेखि डिलिट गरिदिन्छु।
त्यो इम्पोर्टेन्स दिएको जस्तो नै भयो नि अब, किनभने एज अ म भन्छु है तपाईँलाई नि, अब युट्युब बनाउनुहुन्छ तपाईँले, तपाईँलाई त अब अडियन्सको हेर्ने नजर डिफ्रेन्ट हुन्छ नि त युट्युबमा, अब अगाडि बढिसक्नु भएको छ। अनि मैले पर्सनली फिल गरेको, कसैले अब मेरो फ्यान, मतलब मेरो फ्यान पऱ्यो, मैले अब म कसैको फ्यान अरे है, मैले त्यहाँनिर कमेन्ट गर्छु नि, कसै मेरो मनपर्ने उयोलाई, सेलिब्रेटीलाई नै भनौँ या त युट्युबर कसैलाई कमेन्ट गर्दाखेरि उनीहरूको एउटा लाइक मात्रै पनि आयो भने खुसी लाग्छ क्या अब मनमा।
त्यो एउटा आम्बो लाइक गरिदियो नि, आम्बो म अर्पणा तामाङलाई पनि हेरेँ नि भन्ने पर्सनली हुन्छ नि त।
पुरा मजा आउँछ।
अन्त त्यसमा नै तपाईँ जोड्नुहोस् कि हेटर्स जो पनि हुन्छ कमेन्ट गर्ने, तपाईँ त यहाँ हो नि त, उसलाई ऊ त कहाँ हो कहाँ, ऊ तपाईँको लेभलमा आउनु त धेरै टाइम नै लाग्छ नि त। अनि तपाईँलाई गएर कमेन्ट गरिरहेको छ त्यहाँनिर, अनि तपाईँले गएर रिप्लाई दिएको छ, जो चाहिँ नझुकेको टाइपको रिप्लाईको लागि नै उसले रिप्लाई गर्यो भने त त्यत्रोजना 100 भनौँ न, लु 1000वटा कमेन्ट्स आएको छ भने उसको रिप्लाई दिँदाखेरि त उसलाई इम्पोर्टेन्स दिएको जस्तो भएन होला।
रिप्लाईको लागि नै गर्छ है कतिजनाले।
तपाईँ हेर्नुहोस् त, त्यो भन्दाखेरि त हेर्दै नहेर्नु, छोडिदिनु, किनभने कुन चाहिँको तपाईँभन्दा भयङ्कर मान्छेले कमेन्ट गरेछ त तपाईँ भन्दाखेरि धेरै कमीको हुन्छ उनीहरू, त्यही भएर तपाईँलाई कमेन्ट गर्छ।
राइट।
त्यो सहनु नसकेर फ्रस्ट्रेसन तपाईँ घरमा आएर तपाईँलाई भन्नु सक्ने होइन, मुखमा भन्नु सक्ने, कमेन्ट गर्छ। त्यही भएर इग्नोर गर्नु। तपाईँ धेरै क्युट छ, राम्रो छ, तपाईँको भ्लग हेरेर सबैजना पोजिटिभ हुन्छ होइन, त्यही भाइबमा नै बस्नुहोस् भनेर भन्छु म चाहिँ।
त्यो पनि ठिकै हो है, राम्रै हो।
हजुर,
त्यही गर्छु, तर बेसी नै ओभरै भयो भने चाहिँ त्यही दिन्छु क्या।
त्यसरी चाहिँ म पनि अहिले लामो जान्छु, देख्नुभयो लामो गएछ।
होइन, ठिकै छ, राम्रै छ।
आफूलाई दिमागमा चाहिँ फुल स्टप भन्ने आइहाल्छ कि नभए चाहिँ प्याताङ प्याताङ बोल्ने मान्छेहरूलाई कन्ट्रोल गर्न साह्रो।
हो नि, हो हो नि, मलाई पनि त्यस्तै हुन्छ।
अर्को चाहिँ के भन्दाखेरि अब अर्को चाहिँ के होइन कि अब तपाईँलाई चाहिँ अब हस्बेन्डले धेरै सपोर्ट है, भिडियोमा होस् चाहे रिल्समा होस्, हँसाउनु पर्नेमा होस् होइन, एउटा हामी छोरी मान्छेको ड्रिम हुन्छ नि त कि यस्तो खालको हस्बेन्ड हाम्रो लाइफमा आयो भने भन्ने होइन। हामीले सासू ससुरा यस्तो खालको आयो भने घरबाट यस्तो त्यो सोच्दैन कहिले पनि, हस्बेन्ड नै मेन होइन, जीवनसाथी नै। र तपाईँले चाहिँ पाउनु भएको छ जस्तो लाग्छ। अब त्यो अलिअलि लडाइँ झगडा त अब सँगै बसेपछि कतिवटा कुरामा त भइ नै हाल्ने हो नि त होइन।
हुन्छ हुन्छ।
अन्त उहाँलाई चाहिँ तपाईँले फर्स्ट कहाँनिर भेट्नुभयो, लभको सुरुवात कसरी भयो होला भनेर सुन्नु मन लाग्यो क्या।
ए, भेट्नु भन्दा नि हामी चाहिँ फर्स्टमा त उसले त्यही रिस्ता पठायो, रिस्ता पठायो, मैले रिजेक्ट गरिदियो।
हजुर।
त्यहाँदेखि 2-3 महिना बाद चाहिँ त्यतिखेर मैले फेरि उसलाई सरी भन्यो, किनकि उसले चाहिँ भिडियो हेरेर मलाई रिस्ता पठाएको नि त होइन। अन्त त्यहाँदेखि चाहिँ के भयो भने मलाई चाहिँ यस्तो भयो नि त, म किन यो मान्छेसँग रुड भएछु भयो नि त, आफै नै त्यो सोचेँ नि त मैले। अब उसलाई थाहा छैन मलाई म रियलमा कस्तो छु, मलाई भिडियोको थ्रु मात्रै हेरेको।
हजुर।
अन्त उसले चाहिँ अब रिस्ता पठाउनुभन्दा अगाडि चाहिँ साथी गर्छु भनेर मेसेज गरेको थियो। अन्त राम्रै हाई हेलो गरेको थियो होइन। अन्त मैले के काम छ, रुड क्या, के काम छ भन्ने टाइपको पठाउने, रिप्लाई गर्ने हो।
हजुर।
होइन, खाना खायो, यस ओके, यस्तो यस्तो मात्रै भने क्या। अन्त मलाई इन्ट्रेस्ट थिएन त्यतिखेर केटा बनाउनु, ए मतलब बिहा गर्नु भनेर चाहिँ खासमा चाहिँ त्यो गरेको।
हजुर।
अन्त उसलाई चाहिँ मलाई यस्तो लाग्यो, अब जे भए पनि उसले मेरो भिडियोज हेर्छ होइन। अन्त उसले चाहिँ अब यो निमा त कस्तो खालको रहेछ हौ भनेर पनि नहोस्। अन्त फेरि त्यो मैले त्यो मान्छेलाई बित्थामा यस्तो ट्रिट गरेछ भन्ने पनि भयो क्या मलाई, किनकि उसलाई थाहा छैन मेरो मनमा के छ भनेर, मलाई इच्छा छैन त्यही भएर मैले त्यस्तो गरेको नि त।
हजुर।
तर उसलाई अब तर मेरो त्यो रिस चाहिँ उसको माथि निकाल्यो मैले भनेर चाहिँ त्यहाँदेखि चाहिँ मैले उसलाई सरी भनेर चाहिँ मेसेज पठायो 2 महिना बाद।
हजुर।
अन्त मैले उसलाई के अरे हेलो I'm sorry है, मैले अस्ति रुड भएर बोल्यो, तर मलाई साँच्चै नै इन्ट्रेस्ट छैन त्यही भएर यस्तो गरेको, यस्तो यस्तो भने होइन। त्यहाँदेखि चाहिँ it's okay भयो। अन्त त्यतिकै साथी जस्तो बोल्यो भरे त 2-3 दिनमै लभ पऱ्यो। बोल्दा बोल्दै अब कहाँ पुग्यो पुग्यो क्या, त्यो भगवान्ले मिलाइदियो भने त्यस्तै हुँदो रहेछ। अब मैले लाइफमा मैले त्यतिखेर मेरो माइन्ड कस्तो थियो भने म त काम मात्रै गर्ने, म कमाउने यस्तोमा फोकस थियो नि त, केटा बनाउँदिनँ भनेर सोच्थेँ नि त मैले होइन।
त्यो
बिहा त झन् ढिलै गर्छु भनेर सोच्थ्यो, तर लाइफमा त्यो हुनु छ भने के भइहाल्दो रहेछ क्या। अन्त टर्निङ पोइन्ट त्यही रहेछ। अन्त ऊभन्दा अगाडि पनि अब कति इन्ट्रेस्ट देखायो, तर मैले मानेन क्या हौ, जिद्दी पुरा मानेन। तर उसँग चाहिँ ठ्याक्कै किन हुनु अरे भन्ने जस्तो भयो क्या। अन्त त्यही हो। अन्त मलाई अहिले पनि त्यस्तो लाग्छ क्या, अब त्यो साइन नै थियो होला, अन्त त्यो भए हुनु नै थियो क्या यो, अन्त भयो
भएर राम्रै भयो है।
त्यही लभ स्टोरी त्यही उयो भयो। त्यहाँदेखि चाहिँ हामी सिलगढी आएको थियो घुम्नु, त्यतिखेर ऊ आएर सरप्राइज गर्यो।
हजुर।
अन्त त्यतिकै त्यतिकै लभ ए 1 इयर डेट गऱ्यो, त्यहाँदेखि चाहिँ बिहा।
1 इयरको बाद चाहिँ बिहा भएको है। अन्त बेबी प्लानिङहरू त छैन होला?
अहिले चाहिँ छैन। अहिले चाहिँ I think अब हामीले छिटो बिहा गर्यो लाग्छ मलाई चाहिँ, किनकि अहिले त लाइक छिटै त हो है, 27 26, ऊ त 26 हो, म 27, बिहा गरेको।
हजुर।
अब अहिले त म 28, ऊ 27। अन्त अब म चाहिँ बिहा गर्छु भन्दाखेरि यस्तै 33, 34मा बिहा गर्छु भनेर सोच्थ्यो है। बिहा गर्ने, अन्त नानी पनि पाइहाल्ने भन्ने प्लान थियो। तर अब बिहा भइहाल्यो होइन। तर अब बिहा भइहाल्यो भन्दा नै अब सबै अब के छ भने नि, बिहा भइहाल्यो भने मान्छेहरूले सोध्छ क्या हौ, नानी कहिले हुने, होइन? त्यो नेचर, ह्युमन नेचर नै हो। तर हामीलाई चाहिँ पहिला एउटा आफ्नो सेट गर्नु पऱ्यो नि त। अब फ्यामिलीमा छ है, घर छ, फ्यामिली छ, तर पनि आफ्नो बुढाबुढीको एउटा हुन्छ नि त्यो लाइफमा सेटिस्फ्याक्सन। हामी पनि यति सेभिङ्स गर्ने, यति हाम्रो लाइफ यस्तो बनाउने, अब भोलिको दिनमा नानी पायो भने पनि अब जसलाई पनि आफ्नो नानीको फ्युचर राम्रो गराउनु मन हुन्छ, राम्रो भनेको जस्तो गर्नु मन लाग्छ। अन्त त्यही फ्युचर, अन्त हाम्रो अझै कति गोल्स पनि छ, पहिला त्यो पुरा गर्ने, त्यहाँदेखि मात्रै बच्चामा सिफ्ट गर्ने भनेको। फेरि अहिले त टाइम पनि छ जस्तो लाग्छ।
टाइम छ नि है। अनि तपाईँले भन्नुभएको चाहिँ जस्तो कि मुभीहरू हेरेर होइन, हिरोइनहरूलाई देख्दा एक्टिङ गर्नु मन लाग्ने होइन, अन्त त्यस्तो खालके हुन्थ्यो नि त। अन्त रिल्स बनाउनु भयो, टिकटक बनाउनु भयो होइन। इन फ्युचर चाहिँ सोच्नु भएको छ कि तपाईँ एक्टिङपट्टि पनि जाने, या त आफूलाई थाहा हुन्छ नि, या त युट्युब र इन्स्टामा मात्रै गर्ने?
त्यो त अब अपर्च्युनिटी आयो भने त जान्छु है। अनि त्यसमा अब उयो छैन है, अपर्च्युनिटी आयो भने जान्छु। तर अब फ्युचरमा अब छ भने त हुन्छै हुन्छ। अब त्यस्तो मैले अब म गर्छु गर्छु चाहिँ म सोच्दिनँ, किनकि बादमा भएन भने आफै डिसपोइन्ट हुन्छ नि त है।
डिसपोइन्ट हुनुदेखिको डराउनु भएको अलिकति च्यालेन्जिङ त।
च्यालेन्जिङ हो, तर त्यो एउटै सोच्नु भएन नि त। कतिवटा मान्छेहरूले कति ड्रिम्स गर्छ, यो चाहिँ अब रियलमा हो नि त, च्यालेन्ज त सबले गर्छ है। अहिले पनि हामी जे पनि गरिरहेको छ, यसमा पनि च्यालेन्ज नै गरिरहेको छ, लाइफमा जे गरिरहेको छ यसमा पनि च्यालेन्ज नै हो है। तर अब त्यतिखेर अब अहिले चाहिँ अब त्यो ड्रिमलाई म गर्नै छ भन्ने चाहिँ छैन क्या हो। मेरो त्यो एउटा पहिला टिनेज हुँदाखेरि चाहिँ मलाई त्यो हुनै छ भन्ने हुन्थ्यो नि त। अहिले चाहिँ मलाई त्यो छैन। म अपर्च्युनिटी आयो भने चाहिँ म खुसी हुन्छु है। मेरो यो एउटा सपना थियो, मलाई खुसी लाग्छ, पुरै उयो हुन्छ। तर अब अहिले चाहिँ बेसी फोकस चाहिँ अब अरूतिर छ नि त, त्यही भएर।
ठिकै है, अब अहिले चाहिँ तपाईँले पर्सनल लाइफलाई ज्यादा फोकस गर्नुभएको
होला। हजुर, अन्त फेरि हामीले अब त्यो उयसमा गयो भने अब अरू पनि हेर्नु पऱ्यो नि त फ्युचर, किनकि त्यो अहिले मेरो त्यो एज होइन कि म त्यहाँ गएर है सबै उयो गरौँ। मैले अझै कतिवटा कुरा सोच्नु पनि पर्छ आफ्नो लागि। अन्त त्यही भएर।
भनेपछि चाहिँ उताबाट अब अफरहरू आइहाल्यो भने चाहिँ तपाईँ जानुहुन्छ भन्नुभएको नि, होइन?
त्यस्तो भयो भने चाहिँ जान्छु। तर मैले यो त म पहिला मलाई त्यो टिनेज हुँदाखेरिको सपना हो नि त यो। अब अहिले चाहिँ त्यति साह्रो इच्छा छैन क्या, किनकि इच्छा सबै पुरा गरिदियो युट्युब, फेसबुक, इन्स्टाले नै पुरा गरिदियो। अन्त अहिले त म यत्तिकै रिल्स एउटा बनायो, मजाले चिटिक्क भएर बस्यो भने, त्यो भिडियो बनायो भने मलाई त्यसमै म खुसी छु क्या। अन्त पहिला त्यो टिनेजको सपना जस्तो चाहिँ छैन। अहिले चाहिँ मलाई अब अरू चाहिँ छ, मतलब त्यो हिरोइन हुने त्यो उयो, पहिला चाहिँ अब हिरोइनहरू देख्दा कस्तो उयो हुन्थ्यो, यस्तो हुने, त्यस्तो चाहिँ छैन।
अहिले चाहिँ है?
अहिले त्यस्तो छैन।
इन्स्टाग्राममा तपाईँले त्यो पेड कोलाबोरेसनहरू आउँछ नि तपाईँलाई होइन, तपाईँले धेरै हाल्नुभएको हुन्छ नि, मेकअपको भयो, के को भयो, त्यसमा चाहिँ तपाईँले कस्तो पाराले चाहिँ आउँछ होला तपाईँलाई त्यो?
त्यो चाहिँ अब उनीहरूले फर्स्टमा अब प्रोफाइलहरू हेर्दो रहेछ पुरा हाम्रो रिजनमा, हाम्रो यो एरियामा। त्यहाँदेखि उनीहरूले त्यो मेल पठाउँछ, अफिसियल मेल पठाउनुहुन्छ। अन्त यस्तो यस्तो गर्ने, we are this brand, यस्तो यस्तो, want to collaborate with you भनेर मेल पठाउँछ या त इन्स्टामा मेसेज गर्छ होइन। अनि त्यहाँबाट चाहिँ हामीले उनीहरूलाई कन्ट्याक्ट गर्नु पऱ्यो वाट्सएपमा नभए कल गरेर। अन्त त्यो चाहिँ उसले गरिदिइहाल्छ सबै। अन्त त्यसरी नै डिल हुन्छ। अन्त त्यो डिल हुँदा हुँदा लाग्छ 1 महिना 15 दिन लाग्छ हो। कुन चाहिँ ब्रान्डलाई छिटो चाहिएको छ भने छिटै भइहाल्छ हो। अन्त त्यो डिल गर्दा गर्दा अब पैसामा उनीहरूको भन्छ, अब हाम्रो भन्नु पऱ्यो होइन चार्जेसहरू। अन्त त्योहरू सबै गरेर बादमा अन्त डिसाइड भइसकेर चाहिँ स्क्रिप्टहरू पठाएर अन्त त्यहाँदेखि सुट हुन्छ लास्टमा।
उनीहरूले दिन्छ स्क्रिप्टहरू है?
कतिजनाले दिन्छ, पोइन्ट्स पोइन्ट्स यो यो भन्नु भनेर, कतिजनाले स्क्रिप्टै पठाउँछ, तर त्यसबाट पनि हामीले आफ्नो एडअप गरेर अब एउटा रियल तरिकाले भन्नु पनि सक्छ भन्ने हुन्छ।
त्यहाँबाट आएको सामानहरू चाहिँ अब मेकअपको भयो, जेको पनि सामानहरू चाहिँ तपाईँहरूले आउँदाखेरि राम्रो छैन भने चाहिँ त्यसको एडभर्टाइजमेन्ट गर्नुहुन्छ कि?
त्यो त हामीले त्यो त गर्दिनँ म, किनकि मैले होइन, मैले एउटा प्रडक्ट मैले ट्राई गरेँ भने हामीले अब त्यो मसँग भएको पनि छ, एउटा ब्रान्डले चाहिँ मलाई रेगुलर पठाउँथ्यो, तर अब उनीहरूको मलाई एउटा स्याम्पू मन पर्नु छोडेको थियो। त्यहाँदेखि एकखेप ट्राई गरेँ मैले, राम्रो लागेन हो। अन्त मैले त्यहाँदेखि नेक्स्ट टाइम पनि त्यो पठाउँछु भन्दाखेरि चाहिँ मैले चाहिँ त्यो होइन, एक्सचेन्ज गरेर अर्को प्रडक्ट पठाउनु भनेर चाहिँ भन्यो। त्यो आफैले त्यो एउटा उयो गर्नु पर्दो रहेछ, मतलब भन्नु पर्दो रहेछ, उनीहरूले उयो गरिदिन्छ त्यहाँदेखि।
अब मान्छेहरूको चाहिँ रिल्सहरूमा हामीले हेर्दाखेरि चाहिँ कतिजनाले खालि मेकअपको होइन, कतिजनाले लुगाहरूको एडभर्टाइजमेन्ट दिइरहेको हुन्छ, या त यस्तो खालके के भनौँ भन्दाखेरि चाहिँ एकजनाको होइन, कतिजनाले अरूको डायलग मात्रै बोल्ने, कसैले रुएर मात्रै बनाएको हुन्छ। तपाईँकोमा चाहिँ एकदमै मिक्स आइरहेको हुन्छ होइन?
मेरो डल्लै लाइफस्टाइल नै।
लाइफस्टाइल नै त्यसमा दिइरहेको हुन्छ नि। त्यो चाहिँ तपाईँले यस्तै बनाउँछु म भन्ने कुनै एउटा हुन्छ नि, त्यो चाहिँ गर्नुभएको छैन नि त?
निच। अहँ, मेरो चाहिँ किनभने म पहिलादेखि नै जे पायो त्यही हाल्थ्यो, लाइफस्टाइलै, मतलब यत्तिकै लिपसिङ गर्नु मन लाग्यो लिपसिङ गर्थ्यो, अर्को गर्नु मन लाग्यो अर्को गर्थ्यो होइन। अन्त अब डेली भ्लगर भयो, अब लाइफस्टाइल भ्लगर भयो, यसमा चाहिँ अब मान्छेहरूले बेसी जस्तो मैले के गर्छ, कस्तो गर्छ सबै हेर्नु खोज्छ नि त। अनि त्यही हिसाबले नै अब मैले जे पनि गर्छ म त्यही हालिदिन्छु।
त्यस्तो केही छैन है?
त्यस्तो छैन। अब मान्छेहरूको पर्टिकुलर हुन्छ, ब्युटीले गर्ने ब्युटी मात्रै गर्छ, अरू ट्राभल गर्नेले ट्राभल मात्रै गर्छ है, त्यस्तो हुन्छ नि।
अनि तपाईँसँग बात गर्दा गर्दाखेरि चाहिँ तपाईँ यता कता भुटानको भन्नुभयो नि? ए, जयगाउँ, जयगाउँको है। किनभने ल्याङ्ग्वेज तपाईँ जुन चाहिँ बोल्नुहुन्छ नि, त्यो लामा भनेपछि शेर्पामा पनि आउँछ, तामाङमा पनि आउँछ नि तपाईँ, होइन?
तामाङ लामा।
हजुर, तपाईँको घरमा तामाङ भाषा बोल्छ हो?
घरमा बोल्छ, आपाहरू बोल्नुहुन्छ।
तपाईँ बोल्नुहुँदैन? तर पनि तपाईँको त्यो टोन चाहिँ
टोन त छ है, तामाङ टाइपको टोन छ है।
त्यसमा नि कमेन्टहरू आउँछ तपाईँलाई?
कमेन्ट त पहिला आउँथ्यो। अन्त किनकि अब यस्तो हुन्थ्यो, अब हामी त सानो सानो थियो, तर मेरो आपाहरू, दाजुभाइहरू हुन्छ नि त, आपाहरू होइन, अन्त मेरो आखे मामाहरू हुनु, उहाँहरू सबै तामाङमा बोल्नुहुन्थ्यो क्या। अन्त त्यो सुन्दा सुन्दा अब टोन चाहिँ हामीले पक्रियो, तर भाषा चाहिँ सिकेन, त्यस्तो भयो।
त्यही त है। अन्त अब एज अ म्यारिड वुमन होइन, बिहा गरेपछि अब यस्तो यस्तो कोही यस्तो कमेन्टहरू आइबस्छ गाउँ समाजमा, हामीले एज आफ्नो लाइफ हो भनेर यस्तो गर्छु भनेर पनि मिल्दैन, कहीँ न कहीँ समाज जुडेकै छ होइन। अनि आफ्टर म्यारिड होस् चाहे तपाईँ खुलेर नै जिउने हो नि त नि अब, तर पनि कतिवटा तपाईँले भिडियोहरू हाल्दाखेरि होइन, सर्ट्सहरू लगाएर होइन, कतिवटा केटीहरूको प्रब्लम्सहरूको बारेमा पनि तपाईँले भिडियोहरू बनाइराखेको हुन्छ नि। हामी केटीहरूलाई एउटा अटोमा हिँड्दाखेरि केटीहरूलाई कस्तो खालके होइन सर्भाइभ गर्नुपर्छ त्यो कुराले गर्दा, त्यो पनि मैले देखेको थिएँ। प्लस अब धेरैवटा कुरा केटीहरूलाई हुने कुराहरूको बारेमा तपाईँले बनाउनुहुन्छ नि त नि। अनि तपाईँले पनि सर्ट्सहरू लगाएर यसरी बनाउँछ, त्यस्तोतिर केही नेगेटिभ कमेन्टहरू भेट्नुभएको छ अहिले?
भेटेको छु मैले। अस्ति नै एउटा त्यो प्याडहरूकै उयो गर्दाखेरि रिलेटेड, त्यो मेन्स्ट्रुअल कपहरूकै गर्दाखेरि चाहिँ मलाई भन्नुभएको छ, यस्तो चाहिँ किन गरेको, यस्तो टाइपकोहरू एक दुईवटा थियो है। अन्त मलाई चाहिँ के लाग्छ भने अब यो कुरा त नयाँ हो नि त हाम्रो लागि नै। अन्त के अरे, जति नयाँ कुरा अब राम्रो पनि रहेछ। मैले त्यो ट्राई नगरिकन गरेको होइन, मैले ट्राई गरेर नै गरेको। अन्त राम्रो रहेछ। अन्त बाहिरतिर त सबैले त्यस्तो गरिसक्यो, अब दुनियाँ कहाँ पुगिसक्यो। अब यहाँ पनि अब भन्ने जति हामी नै हो है, हामी इन्फ्लुएन्सर भएर एउटा हुन्छ नि, के अरे, यस्तो हुँदो रहेछ भन्ने एउटा इन्फर्मेसन, एउटा नयाँ कुरा सिकाइरहेको छ, जसले चाहिँ त्यो हेल्थमा पनि राम्रो हुन्छ क्या, किनकि प्याड्सहरू बेसी समयसम्म त लाउनु सक्दैन नि त है। अनि त्यही भएर राम्रै कुरा हो होइन, राम्रै कुरालाई अब खुल्ला गरेर भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ अब कतिजना गाउँघरमा बस्नेहरूलाई चाहिँ अफेन्ड हुन्छै हुन्छ, यस्तो कुरा किन गरेको, कस्तो गरेको, यो गरेको भनेर हुन्छ नै हुन्छ होइन। तर यो कुरा चाहिँ अब अलिक भए पनि इभल्भ हुनु पऱ्यो नि त, राम्रै कुरा छ भने त किन फलो नगर्नु होइन। अन्त सर्ट्सहरू लगाएर भिडियोहरू बनाउँछु म होइन, मलाई थाहा छ, मलाई भन्छ क्या हो, मलाई गाउँतिर पनि भन्छ होला, यताउता भन्छ होला है, बिहा गरेर बुहारी भएर छोटो छोटो लुगा लगाएर यस्तो भन्छ होला होइन। तर मेरो फ्यामिलीलाई प्रब्लम छैन, मेरो सासूलाई छैन, जेठाजुलाई छैन, मेरो बुढालाई छैन होइन, मलाई नै छैन। अन्त त्यही भएर I think बुहारी हो भन्दा नै त्यो सबै त्यो बुहारीकै कर्तव्य मात्रै निभाउनु होइन, हाम्रो पनि बुहारी हो भनेर, छोरी हो भनेर एउटा लाइफ हामीलाई पनि त जिउनु छ, कस्तो तरिकाले जिउनु छ है। हामीलाई हाम्रो इच्छा हो, हामीलाई कुर्ता लाउनु मन लाग्यो भने हाम्रो इच्छा हो, हामीलाई सर्ट्स लाउनु मन लाग्यो भने हाम्रो इच्छा हो है। अन्त त्यस्तै हो। अब भन्नेले भनिबस्छ होइन, त्यो हामीलाई थाहा छ नि त हाम्रो लिमिट कतिको छ, के छ भनेर।
तर पनि तपाईँले चाहिँ त्यो इन्फर्मेसन दिनु चाहिँ नछोडेकै राम्रो होला कि अरूको कमेन्ट्सले गर्दाखेरि है, किनभने कतिजनालाई थाहा हुँदैन कि अहिले फोन हरेकजनाकोमा छ होइन, त्यो बित्था बित्थाको भिडियोजहरू हेर्छ होइन, हेरेर बस्ने। तर तपाईँ एउटा इन्फ्लुएन्सर भएर तपाईँकोबाट यो यसरी युज गर्नु हुँदैन, प्याडहरू यसरी लामोसम्म लगाउनु हुँदैन, या त अरू पनि धेरैवटा छ नि त, तपाईँले गर्नुभएको छ नि त होइन। हजुर, त्यो कुरा उसले देख्नु पायो भने त त्यसले के हार्म गर्दो रहेछ हाम्रो होइन बडीलाई भन्ने उसलाई थाहा हुन्छ नि त होइन।
राम्रै कुरा हो है, सोसाइटीलाई अलिक त्यो अब थाहा नभएको कुरा गरिरहेको छ, तर अब मान्छेहरूलाई चाहिँ सरम पचेको अनि त्यस्तो खालके भन्छ क्या।
उनीहरूलाई पनि एन्सर दिनुहुन्छ तपाईँ?
आहा, मैले त दिइनँ, त्यो त मैले इग्नोर गरेँ।
अब धेरै त्यो त राम्रो कुरा हो नि त, खास त,
राम्रो कुरा हो नि।
अनि तपाईँको इन्स्टाग्राम हेर्दाखेरि चाहिँ तपाईँले धेरै राम्रो राम्रो लुगाहरू लगाएर है एडहरू गर्नुभएको देख्छ नि त होइन, अनि एकदमै राम्रो लाग्छ। त्यो चाहिँ तपाईँले मतलब जुन चाहिँ तपाईँले अगाडि भन्नुभएको थियो नि, प्लान बी मैले सोचेको छु, यो सोसियल मिडियाको थ्रुबाट नभए पनि प्लान बी सोचेको छु भनेर भन्ने चाहिँ यही हो कि?
यही हो, यही टाइपकै हो। मतलब बियोन्ड this also अरू पनि छ, तर त्यो अब बादमा कुरा गरौँ त्यो चाहिँ होइन। अहिले चाहिँ यो चाहिँ स्टार्ट जुन चाहिँ गरेको छु यो पनि हो एउटा, किनकि यो चाहिँ हामीले पहिल्यै गर्छु भनेर सोचेको थियो। एन्ड यसको लागि अब जहिले पनि अब त्यही हो, सोसियल मिडियामा जे पनि हुनसक्छ भनेर त्यो हामीले आफ्नो एउटा अलग्गै सेभिङ्स जे पनि हुन्छ नि त्यस्तो राखिरहेको थियो, पछाडि काम लाग्छ भनेर।
त्यो जति लुगाहरू हामीले देख्नु पाउँछ, टपहरू देख्नु पाउँछ, त्यो आफ्नो तपाईँको ओन सपको हो?
त्यो मेरै, हाम्रै, मेरो र मेरो हस्बेन्ड दुईजना मिलेर गरेको। यो हाम्रो दुईजनाको first as a business partner पनि भइहाल्यो। त्यहाँदेखि हाम्रो चाहिँ मेन चाहिँ अहिले हामी इन्स्टाग्राम एकाउन्ट खोलेको छु, अन्त फेसबुक एकाउन्ट खोलेको छु। अन्त पेजको नाम चाहिँ हो सनफ्लावर।
सनफ्लावर।
सनफ्लावर जुन चाहिँ अब इन्स्टामा चाहिँ sun.flower24 छ, फेसबुकमा चाहिँ सनफ्लावर्स भन्ने आइडी छ। त्यसमा चाहिँ हामीले अफोर्डेबल लुगाहरू ल्याउँछ है, अफोर्डेबल प्राइसमा तर गुड क्वालिटीको प्रडक्ट छ। जस्तो अहिले मैले यो लगाएको चाहिँ सनफ्लावरको प्रडक्ट हो।
ए हो, सबै
फर्मल प्यान्ट, यो सर्ट, यो चाहिँ न्यू कलेक्सन हो, अहिलेसम्म मैले रिभिल गरेको छुइनँ। जहाँबाट न्यू कलेक्सन म एकखेप लगाएर भिडियोमा उयो गर्छु होइन। म पनि अब त्यही हो, बेच्नु मात्रै होइन, म आफै पनि लाउँछु है। अन्त त्यही भएर चाहिँ अहिले यो लगाएर मलाई पनि खर्च पनि कम्ती भएको छ। अन्त त्यो सनफ्लावर चाहिँ हाम्रो पेज छ इन्स्टा, उयो फेसबुकबाट चाहिँ हामी अर्डर लिन्छ। अन्त त्यही हो, हाम्रो युट्युब फ्यामिली जो मेरो रेगुलर भ्युवर्सहरू जो जेन्युनली सपोर्ट गर्नुहुन्छ नि, उहाँहरूले चाहिँ उयो गर्नुहुन्छ, किन्नुहुँदैछ। एन्ड अहिले 1 मन्थ हुन आँट्यो होला कि, तर रेस्पोन्स राम्रो आइरहेछ, लाइक फिडब्याक पनि पाउँछ नि त हामीले। एकजनाले नै 2-3 टाइम्स चाहिँ लिइसकेको छ।
ए है, किनभने डिसपोइन्ट चाहिँ हुनु परेन भनेपछि प्राइसहरू चाहिँ कतिको चाहिँ होला, 5 देखिको?
प्राइसहरू सबै हाम्रो अन्डर 800 छ।
अन्डर 800।
जस्तै हामीले यस्तो अब कुर्तीहरू भयो, जुन चाहिँ ठुल्ठुलो साइजहरू है, ठुल्ठुलो साइजको।
यो चाहिँ ओन्ली फर लेडिजको लागि मात्रै
अहिले चाहिँ लेडिजको लागि मात्रै छ। आमाहरूले स्पेसली लाउनुहुन्छ नि त होइन, 3XL, 4XL त्यस्तोहरू, 2XL, 1XL। त्यहाँदेखि अहिले चाहिँ फर्स्ट फर्स्टमा चाहिँ हामीले ठुल्ठुलो साइज ल्यायौँ, त्यहाँदेखि अहिले चाहिँ हामी फेरि सानो साइज पनि हाल्दैछु। त्यहाँदेखि अब बिस्तारै बिस्तारै जेन्ट्स पनि गर्नु सक्ला, या अझ यसमै अब अलिकति राम्रो भयो भने केही न केही सोचेको छ अगाडि।
है, हाम्रो एसएल पोडकास्टको मतलब बाङ्गो कुराको सबै टिमबाट पनि तपाईँलाई अब मतलब हार्दिक बधाई पनि छ है। म त तपाईँलाई पहिलादेखिको चिनेको र आज पनि आज बधाई दिन चाहन्छु तपाईँको म्यारिड लाइफको लागि पनि, होइन?
Thank you.
किनभने त्यो एउटा कनेक्सन हुन्छ नि त होइन, त्यो कनेक्सनले गर्दाखेरि। सो तपाईँको प्लान बीमा चाहिँ किन यो लुगाहरूलाई नै, क्लोथहरूलाई नै लिएर गर्नुभयो होला? किनभने रेस्टुरेन्ट हुन्छ होइन, रेस्टुरेन्टमा त झन् अब क्लोथ त आज किनेर फेरि निकै ग्याप गरेर किन्ने हो त, खानेकुरा त आज खाए फेरि भोलि पनि खाइहाल्ने, तर तपाईँ लुगामा चाहिँ किन गर्नु जानुभयो होला तपाईँहरूको?
लुगामा किनभने अहिलेको जमानामा नि मान्छेहरूले अब धेरै एक्सपेन्सिभ, जति भयो भने त्यति पैसा फ्याँक्छ क्या लुगाको लागि। अन्त अहिले जस्तो तरिकाले यो सोसियल मिडिया उयो भइरहेछ नि, त्यसमा चाहिँ मान्छेहरू अब सबैजना आफ्नो खुसीको लागि रिल्सहरू बनाउँछन्, तर पनि सबैजनालाई ए एउटा लुगामा त कति बनाउनु भनेर लुगाहरू किन्दो रहेछ क्या। मैले अब जस्तोसम्म बुझेको, म पनि त्यस्तै थियो है। अन्त तर मैले अब त्यो कुरा रियलाइज गरेर चाहिँ म आफ्नो लुगा रिपिट गर्छु। अहिले त म आफ्नो लुगा रिपिट गर्छु, यो गर्छु होइन। तर पनि अब मान्छेहरूलाई चाहिँ त्यस्तो हुँदो रहेछ, नयाँ लुगा किनिराख्ने बानी, बरु सस्तो सस्तो आजकलको अहिलेको जमानामा सस्तो सस्तो नै किन्छ मान्छेहरूले, तर किनेको किनेको गर्छ। अन्त त्यही भएर चाहिँ मैले पनि त्यही सोचेँ कि अब हामी जस्तै अब म पनि पहिला अब के अरे बजेटमा होइन, अहिले पनि म बजेटमा नै सोचेर नै लुगा किन्छु नि त। अन्त एज हामी जस्तो मिडल क्लास फ्यामिलीहरूबाट सबैजनाको नै इच्छा हुन्छ राम्रो राम्रो लुगा कति लगाऊँ होइन, किनौँ भनेर। त्यही भएर चाहिँ हामीले यो स्टार्ट गरेको।
है, धेरै सजिलो भयो।
सजिलो भयो, किनकि म आफ्नो आफैसँग पनि रिलेट गर्न सक्छु नि त, किनकि अब त्यो हामीलाई थाहा छ नि हामी कति बजेटमा हिँड्छ यो गर्छ होइन। त्यही भएर चाहिँ त्यही हिसाबले नै हामीले यो क्रिएट गरेको। अन्त यसमा पनि अब धेरै हामीले मटेरियलहरू पनि आफै नै हेरेर उयो गर्छ कि अब अफोर्डेबल प्राइस हो भन्दा नै अब त्यस्तो नराम्रो क्वालिटी चाहिँ हुँदैन, राम्रै छ, राम्रो, पुरै राम्रो क्वालिटीमा हुन्छ।
हाम्रो एसएल पोडकास्ट बाङ्गो कुराको अडियन्सहरूलाई पनि तपाईँको जुन चाहिँ सनफ्लावर है, रिल्समा चाहिँ सनफ्लावर रहेछ नि त होइन, सनफ्लावर।
इन्स्टामा।
सरी, इन्स्टामा चाहिँ सनफ्लावर अनि
फेसबुकमा सनफ्लावर्स होइन, सनफ्लावर भनेर सर्च गरेर
होइन, एउटामा आएपछि त भयो, रिल्समै भनौँ न अब फेसबुकमा नगएर होइन, रिल्समा रहेछ नि धेरै। अहिले तपाईँहरूले त भिडियोमा देखिराख्नु भएको छ र राम्रै होला भन्ने खालको, तर मैले चाहिँ यहाँनिर छेउमै लगाएर एकदमै राम्रो होइन, त्यो जुन चाहिँ तपाईँले प्राइस भन्नुहुँदैछ नि 800को बिचमा भन्नुहुँदैछ नि, त्यसमा
800को, 800 पनि छुँदैन, 700। यो प्यान्ट हाम्रो 500सम्म दिन्छ हामीले।
है।
त्यस्तै हो। अन्त हुनु त अब म पनि धेरै सपहोलिक होइन, अन्त मेरो बुढालाई अब जहिले पनि सपिङ लानु जाँदा पुरै उयो हुन्छ नि त, यति दाम यति दाम, मलमा गयो भने हामी 1000 1500 त एउटा टी सर्टको दिन्छै दिन्छ। अनि त्यही भएर बरु यसमा गऱ्यो, आफूलाई पनि भयो ठिकै, सबैलाई पनि भयो।
हजुर, हो त, एकदमै राम्रो गर्नुभएछ होइन। म त तपाईँलाई भरे नै टेक्स्ट आउँछ मेरो।
हेर्नु नि, मैले चाहिँ जुन चाहिँ यो फेसन भन्ने त मलाई आउँदैन नि त, त्यस्तो मतलब के हो, अहिले यो स्टार्ट गरेर चाहिँ मैले थाहा पाएँ कि यो फेसन गर्नेहरूले मात्रै यो क्लोदिङ स्टोर खोल्नु सक्छ भन्ने हुँदैन रहेछ कि। मैले चाहिँ यो जुन चाहिँ हाम्रो लोकल हुन्छ नि, लोकल नर्मल लाइफमा हाम्रो आमा दिदी बहिनीहरूले लगाउँछ नि जुन चाहिँ लुगाहरू, त्यस्तो खालके चाहिँ लिन्छु। नट कि यो इन्स्टाग्राममा पर्फेक्ट देख्यो है, स्टाइलिस छ अन्त किन्यो, त्यस्तो होइन। म चाहिँ रियलमा नै म लगाएर पनि देखाउँछु है। अन्त जे हो मतलब त्यो नर्मल लाइफमा लाउँछ नि त्यस्तो चाहिँ गर्छु मैले, not aesthetic pleasing. त्यो अहिले पुरा छ नि त ट्रेन्डमा।
अब त भनेपछि रिल्समा त कसैले लुगा रिपिट गर्दैन र तपाईँले यति सस्तोमा दिनुहुन्छ तपाईँकोबाट लिएर होइन। अन्त धेरै नै खुसी पनि लाग्छ हाम्रो, तपाईँहरू भनेको हाम्रो हो नि त अब होइन, एउटा गोर्खे चेली है। यसरी तपाईँको जर्नी मैले देखिरहेको छु टिकटकदेखिको यहाँसम्म होइन, आज तपाईँको म्यारिड लाइफ पनि देखिरहेको होइन, अनि आज तपाईँले प्लान बी पनि हाम्रो यहाँ पोडकास्टमा भन्नुभयो होइन। अन्त यति राम्रो, त्यसमा तपाईँले आफ्नो प्लान बी र आफ्नो खुदको लागि त गर्नु नै भएको बिजनेस, तर अरूको लागि पनि सोचेर गरिदिनु भएको रहेछ होइन। त्यसको लागि अब मै thank you भनिदिन्छु नि होइन।
हुन्छ।
अन्त अर्को चाहिँ के भन्दाखेरि
त्यो चाहिँ मेरो पनि त्यो एउटा थ्याङ्कफुलनेस नै हो मेरो। अब किनकि जे पनि मैले गर्छु त्यो मेरो मलाई चिनेर नै आउनुहुन्छ नि त है, मलाई ट्रस्ट नै गरेको हुन्छ, अन्त मलाई यति माया गरेर सपोर्ट गर्नुहुन्छ, उनीहरूको लागि पनि गरेको जस्तै।
अनि धेरै अझै धेरै अगाडि बढेर जाओस् होइन।
हजुर, thank you.
बधाई छ तपाईँलाई होइन। अगाडि धेरै प्रोग्रेस गरेको अझै देखेर जाओस् क्या अब हुन्छ नि। अन्त तपाईँको बेबीहरू, बेबी भएकोदेखिको लिएर बेबी ठुलो भएकोदेखिको त्यस्तोहरू पनि अब होइन राम्रो भएर जाओस्। अन्त अर्को चाहिँ के भन्नु भन्दाखेरि चाहिँ तपाईँको यो लाइफ जुन चाहिँ अब अहिले तपाईँले जुन चाहिँ भन्नुभयो नि कि लुगाहरू होइन मान्छेहरूले अब कति कति दामहरू लगाएर किन्छ होइन, अब तपाईँले कम्ती दाममा उयो गर्नुभएको छ, लिनुभएको छ र लिनु सक्छ अरूले पनि होइन, तपाईँ आफै पनि युज गर्नुहुँदा चाहिँ यति राम्रो देख्दाखेरि पनि। अनि हाम्रो यसमै रिलेटेड चाहिँ के भन्दाखेरि चाहिँ अब युट्युबरहरूले त दामी दामी लुगाहरू लगाएर बनाउँछ यस्तो भन्ने खालके अघि पनि हामीले बात गऱ्यौँ होइन।
आउने जेनेरेसन, आउने हाम्रो युथहरू छ नि जतिजना पनि, उनीहरूले पनि युट्युब खोल्छु भन्छ नि। अब अहिले त खाएको पनि बनाइसक्यो हो, कतिजनाले झगडा भएको पनि बनाइसक्यो, प्र्याङ्क भन्छ त्यो पनि बनाइसक्यो, डेली भ्लग त्यो पनि भइसक्यो, जग्गा जग्गाहरू हामी त ओछ्यानमा बसेर हामी त कहाँ पुग्छु हो सबै। अब आउनेहरूलाई चाहिँ कतिको टफ होला, कतिको च्यालेन्जेस झेल्नुपर्छ होला जस्तो लाग्छ तपाईँलाई?
च्यालेन्जेस त मतलब नयाँ नयाँ केही अलग से युनिक गर्यो भने चाहिँ हुन्छ जस्तो लाग्छ क्या।
युनिक चाहिँ के होला अब चाहिँ?
त्यो त अब एक्सट्रिम लेभलले उनीहरूले सोच्नु पर्यो है। त्यस्तो नै युट्युबमा अब मजाले गर्ने फाड्ने हो भने चाहिँ, किनकि अहिले चाहिँ नर्मली सबले डेली भ्लग्स बेसी गरिरहेको छ है। अन्त डेली भ्लग्स पनि गरेर राम्रै हुन्छ, तर डेली भ्लग्स चाहिँ के हुन्छ, एकपल्ट मान्छे सबैले सबै देखिसक्यो भने त अब मतलब के हो, एउटा उयो हुन्छ नि त, सेम कुरा हुन्छ, नयाँ के देखाउँ के, आफूलाई पनि साह्रो हुन्छ होइन। अन्त त्यही हो, अब चाहिँ I think अब केही उनीहरूले एक्स्ट्रा केही युनिक गर्नुपर्छ होला, तर आफै जे जस्तो गरे पनि है, आफै त्यो हुन्छ नि, आफै भित्रबाट नै त्यो के भन्छ एउटा सच्चाइले, सच्चाइ इमान्दारीले गरेर या त आफ्नो आफ्नो त्यो जस्तो भिडियो बनाओस् कि जे पनि बनाओस्, मेहनत छ, कन्सिस्टेन्सी छ भने चाहिँ त्यो उयो हुन्छ क्या, सक्सेस हुन्छ।
खुसी,
अन्त लाइक त्यही भन्नु चाहन्छु, जस्तो गरे पनि अब मेहनत, कन्सिस्टेन्सी, अन्त आफै हम्बल हुनु पर्यो अन्त राम्रो भइहाल्छ, राम्रो हुन्छ, बिस्तारै बिस्तारै हुन्छ, यो
त्यसमा पुरा प्रोसेस लिन्छ। त धेरै च्यालेन्ज हुन्छ होला नि। अब पहिलानिर त प्रायःजनालाई युट्युबबाट पैसा आउँछ या त युट्युब च्यानल यसरी खोल्नुपर्छ भनेर, अहिले त हरेकजनालाई थाहा छ च्यानल खोल्नुपर्छ, यति नै हो कि भाइरल भइदिँदैन मात्रै है।
अन्त त्यही हो, च्यालेन्जिङ हुन्छ, युनिकनेस निकाल्नु पर्यो एउटा भिडियोमा चाहिँ, युनिक के हो आफ्नो एउटा युनिकको साथसाथ रपन पनि निकाल्नु पर्यो क्या, किनकि अहिले त्यही हो के अरे मान्छेहरूले त्यो रियलनेस नै खोज्छ, जसको भिडियोमा पनि रियलनेसै खोज्छ है। अन्त के अरे एकैछिनमा मान्छेहरूको इन्ट्रेस्ट हटिने यस्तो भएको छ आजकल। पहिला त अब हेर्थ्यो मजाले, अन्त अहिले त अन्त युट्युब पहिला जस्तो अहिले चाहिँ सबले हेर्दैन नि, त्यही भएर पनि होला जस्तो लाग्छ क्या।
हजुर, तपाईँलाई चाहिँ हाम्रो यो एसएल सिल्भर लाइनिङ प्रेजेन्ट बाङ्गो कुरामा आएर कस्तो लाग्यो होला भनेर हाम्रो भ्युवर्सहरूलाई अलिकति फिडब्याक दिन सक्नुहुन्छ?
राम्रो लाग्यो मलाई यहाँ बाङ्गो कुरामा आएर, सिल्भर लाइनिङ प्रोडक्सन है, सरी, सिल्भर लाइनिङ प्रोडक्सन बाङ्गो कुरामा आएर चाहिँ धेरै खुसी लाग्यो मलाई। आज मैले मेरो जुन चाहिँ मनमा कुरा खेलिरहेको थियो त्यो कुराहरू पनि सेयर गर्नु पायो है। अब एज अ भ्लगर मैले त अब आफ्नो डेली लाइफमा सबै मतलब सबै भन्थेन, कुराहरू सेयर गर्थेन, तर यता आएर चाहिँ अलिकति हल्का चाहिँ भयो मलाई। त्यही हो, thank you so much, खुसी लाग्यो। अन्त यहाँनिर सबैजना यता उहाँहरूको टिमहरू पनि एकदमै राम्रो, एकदमै सपोर्टिभ, अन्त के अरे राम्रो लाग्यो, जेन्युन लाग्यो।
हाम्रो भ्युवर्सहरूको लागि पनि भनिदिनुहोस् केही दुई शब्द।
हेर्नुहोस् होला यहाँ बाङ्गो कुरा है, अनि के अरे उहाँहरूले एकदमै मेहनत गर्नुहुन्छ, तपाईँहरूले देख्नुहुन्छ सेटअपहरू है, सबै क्यामेरा, माइक एन्ड एभ्रिथिङ, धेरै मेहनत लागिरहेको छ, हेरिदिनुहोस् होला। अन्त यसरी नै तपाईँहरूलाई डुवर्स यहाँ हाम्रो सबै यहाँ इन्डियाको नेपालीहरू जो पनि हुनुहुन्छ सबैलाई, मतलब सबैको आफ्नो आफ्नो लाइक लाइनमा जे जे गर्नुहुन्छ उहाँहरूको सबै मतलब एक्नोलेज गरेर उहाँलाई एप्रिसिएसन दिनुलाई चाहिँ यहाँ के अरे बाङ्गो कुरामा ल्याउनुहुन्छ। So it's all for our community. So हामी एज अ नेपाली हामीले हाम्रो कम्युनिटीलाई सपोर्ट गऱ्यो भने हामी पनि अझै बढिन्छ क्या, अन्त आफ्नो भाषा पनि अझै फैलिँदै जान्छ।
फैलिँदै जान्छ है।
त्यसरी नै अन्त मान्छेहरूले पनि हाम्रो ल्याङ्ग्वेज सिक्नु खोज्छ क्या। हुन्छ, thank you so much, खुसी लाग्यो।
Thank you so much है, यति राम्रो बात भनिदिनु भएकोमा। तपाईँलाई त सानो एउटा केही क्वेसन मजाले सोध्यो भने तपाईँले यति दामी मजाले एक्सप्लेन गर्नुहुँदो रहेछ कि अब टाइम धेरै बितेको पनि अब के थाहा नै नपाउने हुन्छ नि। अब एकदमै धेरै राम्रो लाग्यो तपाईँसँग बात गरेर पनि है। अब युट्युबर हो, एज अ युट्युबर क्वेसन हामीले पनि अब त्यसै युट्युबको नै सोधिन्छ, तर तपाईँकोबाट जान्नु खोजेको कुरा भन्दा पनि ज्यादा तपाईँले एक्सप्लेन गरिदिनु भयो, जुन चाहिँ हाम्रो जति पनि हेरिराख्नु भ्युवर्सहरूले पनि धेरैवटा कुराको एन्सर पाउनुभयो होला भनेर अब होइन।
हजुर।
Thank you so much. जो जो सबैले हेर्नुहुँदैछ है, हेर्दै गर्नुहोस् होला।
तपाईँलाई पनि हाम्रो सोमा आएकोमा धेरै धेरै धन्यवाद। Thank you so much है।
हुन्छ, अन्त जो पनि मलाई के हो, मेरो भ्युवर्सहरूले हेर्नुहुँदैछ भने पनि लाइक तपाईँहरू सबैलाई मेरो मनबाट यति खुसी, के अरे, thank you, पुरै thank you. अहिलेसम्म है यति साह्रो सपोर्ट गर्नुहुन्छ, अन्त खुसी लाग्छ कि एउटा त्यो इमोसन कनेक्सन भइसकेको छ क्या मेरो, भइसकेको छ मेरो भ्युवर्सहरूसँग। अन्त अर्को टाइपको माया छ क्या। म जहाँ पनि जान्छु, जे पनि गर्छु, माया चाहिँ पुरै छ।
देखिरहेछ, अलिकति इमोसनल पनि भएको जस्तो लाग्दैछ मलाई त है।
होइन, म यस्तो हुन्छ, मेरो लाइफमा कहिले कहिले अप्स एन्ड अप्स भन्दा त अब अप्समा त हेर्छ हेर्छ सबले होइन, डाउनमा पनि म यस्तो बिजोग, मतलब कस्तो गो थ्रु गरेको बेला पनि मलाई युट्युबमा मैले भ्लग हाल्दाखेरि क्या यस्तो के अरे राम्रो पोजिटिभिटी दिइरहेको हुन्छ, मलाई राम्रो एप्रिसिएट गरिरहेको हुन्छ, त्यस्तोले झन् हामी बिल्डअप हुन्छ क्या, मोटिभेट हुन्छ नि त। त्यो चाहिँ सबै मेरो भ्युवर्सहरूको उयो हो नि त। त्यही मलाई अब म झर्दाखेरि नि मलाई झर्नु नदिने चाहिँ उहाँहरू नै हो। त्यही भएर पुरै रेस्पेक्ट गर्छु म।
हुन्छ। ल, आजको
thank you. ल, म आफै thank you भनेर
thank you चाहिँ कतिपल्ट भइसक्यो होला यहाँनिर। Thank you so much है, हाम्रो सोमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँसँग बात गरेर धेरै राम्रो लाग्यो, होइन?
मलाई पनि खुसी लाग्यो।
खुसी लाग्यो तपाईँलाई पनि। अन्त र आज हाम्रो निमा लामाजीसँग बातचित धेरै राम्रो भएको छ है। होप तपाईँहरूलाई पनि मन पर्यो होला भनेर आशा राखेकी छु। र यति भन्दै आजको एपिसोड पनि यहीँनिर समाप्त गरिरहेको छु। अनि हाम्रो एसएल पोडकास्ट बाङ्गो कुराको च्यानललाई पनि प्लिज सब्सक्राइब गरिदिनुहोस् होला। कमेन्ट बक्समा आफ्नो भावनाहरूलाई राख्न सक्नुहुन्छ तपाईँले, अनि आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नुहोस् होला, ताकि उहाँहरूले पनि कतिवटा कुराहरू सिक्नु पाउँछ हाम्रोबाट है, हाम्रो यो पोडकास्टको थ्रुबाट। सो त्यति भन्दै आज बाई बाई।
बाई।